आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत समसामयिक राजनीतिक विषय र त्यसमाथि पनि नेकपा एमालेको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, त्यसै गरेर अब निवर्तमान सांसद पूर्व मन्त्री पदम गिरी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैतिरबाट बहिष्कृत, सबैतिरबाट तिरस्कृत व्यक्तिलाई अझै पनि पार्टीको नेतृत्व तपाईँहरूले मानेर हिँडिरहनु भएको छ भनेर मानिसहरू कुरा गर्ने गर्छ।
मान्छेका चाहिँ कमी कमजोरीहरू हुन्छन्, तर कहिले कहिले हाम्रो समाज कस्तो छ भने कसैको बारेमा उज्यालो देख्न थाल्यो भनेदेखि अँध्यारो देख्दै नदेख्ने, उसको अँध्यारै छैन उसकोमा जीवनमा जस्तो ठान्ने, अनि अँध्यारो देख्न थाल्यो भने यसको जीवनको उज्यालो पाटै छैन, सबै अँध्यारो मात्रै छ भनेर देख्ने नेपाली समाजको वास्तवमा हाम्रो चरित्र हो। हामीलाई एउटा त्यसको ऐतिहासिक पृष्ठभूमिसहित सग्लो मान्छेलाई नबुझ्ने कि हामीले सतहमा आएका कुराहरूको आधारमा धारणाहरू निर्माण गर्ने नेपाली समाजको वास्तवमा हाम्रो चरित्र त्यो छ होइन। म पनि कहिले कहिले यस्ता कुराबाट प्रभावित हुन्छु, मैले पनि त्यही आधारमा दृष्टिकोणहरू बनाउँछु र बोल्दै हिँडेको हुन्छु। त मैले के भन्छु भनेदेखि मुलुकमा हामी जहाँनिर राणा शासनलाई बदल्यौँ, फाल्यौँ त सत्ता फाल्यौँ, पञ्चायतलाई फाल्यौँ, फेरि गणतन्त्र पनि ल्यायौँ, यति ठुल्ठुला राजनीतिक परिवर्तनहरू हामीले गऱ्यौँ नि त। आखिर चाहिँ नेपालको राजनीतिक पार्टी र यिनकै नेताहरूको बलमा भएको हो नि। तपाईँ हामी यो स्टुडियोमा बसेर हामी संवाद गरिरहेछौँ, यो मिडिया स्वतन्त्रता हामीले पायौँ, जाति भाषा धर्म संस्कृति सबै क्षेत्र वर्गका मान्छेहरूले अधिकारहरू पाए, त्यो संविधान हामीले लेख्यौँ। ती सबै त के हो त भन्दा यिनी राजनीतिक पार्टीहरूको सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू हुन् नि। तर आज परिस्थिति के बनेको छ भने यी पुराना पार्टीहरू भनेका के पनि होइन, काममा नलाग्ने हुन्, देशलाई बर्बाद बनाए, यी पार्टीका नेताहरू भनेका वास्तवमा सम्पूर्ण अयोग्य हुन्, भ्रष्ट हुन् भने जस्तो गरी जुन भाषीहरू स्थापित गरिएको छ नि, वास्तवमा चाहिँ त्यसको वस्तुनिष्ठ हामीले आज समीक्षा गर्न सकिरहेको छैनौँ। वस्तुनिष्ठ गर्नुपर्छ भन्ने म ठान्छु।
यहाँनिर मैले सम्पूर्ण नेता सम्पूर्ण पार्टी भन्न खोजेको होइन कि प्रमुख पार्टीका प्रमुख नेता। तपाईँले भन्नुभयो कि ठुल्ठुला जुन राजनीतिक परिवर्तनहरू भए यहाँसम्म मुलुक आए, उहाँहरूलाई हामीले श्रेय नै दिउँ, तर उहाँहरू त्यो मिटर ब्याज जस्तो बढाए बढै, म 14 वर्ष जेल बसेँ, मलाई प्रधानमन्त्री चाहियो, मैले 10 वर्ष जनयुद्ध गरेँ, मलाई फेरि प्रधानमन्त्री चाहियो भन्ने त्यो मिटर ब्याजी हो र सकियो होला नि त त्यो त। अब परिस्थिति परिवर्तन भयो होला नि त।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यथार्थ निर्मम ढङ्गले इतिहासको समीक्षा गरेर हेर्ने हो भनेदेखि चाहिँ इतिहासमा राजनीतिक परिवर्तनका निम्ति, अधिकारका निम्ति चाहिँ यी राजनीतिक पार्टी र नेताहरूले धेरै ठुलो सङ्घर्ष गरे। तर परिवर्तन पछाडि त्यसलाई संस्थागत गर्ने कुराहरू र जनतालाई चाहिँ जनताले अनुभूति गर्ने लेभलमा तहमा जुन विकासको कामहरू हुनुपर्थ्यो, जुन सुशासनको कामहरू हुनुपर्थ्यो, समाजमा भ्रष्टाचार अन्त्य भएको वा त्यसको न्यूनीकरण गर्ने स्थितिमा पुगेको जुन समाज हामीले निर्माण गर्नुपर्थ्यो र समृद्ध नेपाल, सुखी नेपाली हामी जो भन्छौँ नि, त्यो वास्तवमा जीवनमा सबै नागरिकले अनुभूति गर्न सक्ने गरी समाजलाई चाहिँ नेतृत्वदायी भूमिका खेल्ने कुरामा चाहिँ दलका नेताहरू काहीँ न काहीँ चुकेको अवश्य पनि हो होइन। यसले गर्दाखेरि आम जनतामा एक किसिमको निराशाहरू चाहिँ व्याप्त हुने स्थिति सिर्जना भयो। किनभने यति ठुलो बलिदानहरू भए, यत्र परिवर्तनहरू भए, तर पनि सरकारी अड्डामा जाने हो भनेदेखि नागरिकले घुस नखाइकन सेवा पाउँदैन, सजिलो गरी उही दिनमा काम लिएर काम गरेर हिँड्न सक्ने अवस्था छैन। ट्याक्स पेयरले म ट्याक्स तिर्छु भनेर जाँदाखेरि चाहिँ ट्याक्स तिर्नका लागि पनि उसले चाहिँ अनेक मातापिच्छे गर्नुपर्छ, अब कति किसिमका चाहिँ त्यहाँ सम्झौताहरू गर्नुपर्छ, लेनदेन गर्नुपर्ने बाध्यताहरू चाहिँ छन्। कोही उद्योगी व्यापारीदेखि लिएर सेवाग्राहीसम्मले चाहिँ मैले सजिलो काम गर्न पाएँ भनेर भन्ने अवस्था छैन। विकास निर्माणका आयोजनाहरू हेर्ने हो भने वर्षौँदेखि त्यत्तिकै चाहिँ अब अल्पत्र पारिएको छ, राज्यको लगानी बालुमा पानी हाले जस्तो छ, ठेकेदारले समयमा काम गरिदिँदैन, जनता आजित भएको हुन्छ, त्यसले जनतामा किसिमको आक्रोशहरू त बढाएको बढाइ छ नि। त यी कुराहरूलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्न सकेको भएदेखि र सरकारले यस्ता कुरा तुरुन्तै रेस्पोन्स गर्छ, सुन्छ है नागरिकका कुरा, चाहे माइती घरमा भएका हुन्, चाहे भानेश्वरमा भएका हुन्, चाहे अर्को देशका जुनसुकै कुनामा भए पनि नागरिकहरूले विरोध गरे भनेदेखि यो के हो भनेर तत्काल त्यो कुरा सुन्ने र त्यसलाई सम्बोधन गर्ने, कतिपय कुरा ती समस्याहरूलाई समाधान गर्न सकिन्न भने पनि हाम्रा बाध्यता यी छन् भनेर उनीहरूलाई टेबलमा बोलाउने र छलफल गर्ने त्यो अभ्यास हामीले गर्न सकेको भए मलाई लाग्दछ यो तहमा जनतामा निराशा आउँदैन थियो। किनभने जनताले पनि के बुझ्थे भनेदेखि चाहिँ एउटा देशको पनि हाम्रो लिमिट सीमाहरू छन्, होइन, हाम्रो चाहिँ नेतृत्वका पनि कामका सीमाहरू चाहिँ छन्। त्यसले गर्दाखेरि हामीले चाहे जस्तो एकैचोटि हुँदैन, तर ग्रेजुअल्ली चाहिँ हुँदैछ है भन्ने जनतालाई त्यो खालको अनुभूति हुन्थ्यो। अलिकति जनतालाई सुन्ने कुरामा हामी काहीँ न काहीँ चाहिँ हामीले त्यसलाई ढिलो गर्दा, त्यसलाई नसुन्न नसक्दाखेरि जनतामा निराशा आयो।
यति त तपाईँ स्वीकार्नुहुन्छ होला नि। अब त जनताले जतिसुकै राम्रो काम गर्छु भने पनि गरे पनि यो नेतृत्वलाई अब विश्वास गर्दैन भन्ने कुरामा त तपाईँ विश्वास गर्नुहुन्छ छैन? अब यो अस्तिको आन्दोलनबाट पनि, जेनजी आन्दोलनबाट पनि भनेको केही पनि नभएको त थिएन नि देशमा, होइन?
अब एउटा कुरा के छ भन्नुहुन्छ भने
यही कङ्ग्रेस एमालेको सरकारमा केही न केही लयमा फर्किन खोजेको थियो, अर्थतन्त्रका सूचकाङ्कहरू केही केही सकारात्मक दिशामा गएका थिए, तर अब विश्वास चाहिँ गरेनन् जनताले भन्ने कुरा चाहिँ देखियो नि त भन्न खोजेको।
दुईवटा कुरा छ कि हामीले इतिहासलाई चाहिने जस्ताको तस्तै समीक्षा गर्नुपर्छ है। कहिले कहिले कस्तो हुन्छ भने सोसाइटी यस्तो बन्दिया हुन्छ कि जस्तो मेरो पनि चाहिँ अहिले तपाईँ र मेरो इन्टरभ्यू छ नि, अब यसमा मैले धमाधम पुराना दलका नेताहरू दलका चाहिँ दललाई धमाधम गाली गर्ने र अलि लोकप्रियतावादी कुरा मैले गरिदिने हो भने तपाईँको टिआरपी पनि बढ्छ, वारवार्ती बढ्छ है, एकदम गजब लाग्छ तपाईँलाई। तर यसको त्यसले समस्याको समाधान त हुँदैन नि, जे हो अवस्था त्यसको सही ढङ्गले वस्तुनिष्ठ ढङ्गले हामीले समीक्षा चाहिँ गर्नु पर्यो। नेताहरू वा पार्टीहरू चाहिँ के कुरामा सफल थिए, के कुरामा चुके, चुकेको कुरामा चाहिँ नेताहरूले आत्मसमीक्षा पनि गर्नु पर्यो। यदि यहाँनिर हामीले कमी गरेकै थियौँ, जनतालाई सुन्ने कुरामा हाम्रो कमी भएकै हो, हामी अबका दिनमा यो कमी कमजोरीबाट शिक्षा लियौँ र फेरि यो राष्ट्र निर्माणमा हामी जुट्छौँ। देश अप्ठ्यारो बेलामा छ, सङ्कटको परिस्थितिमा छ, यो बेलामा चाहिँ हामी फेरि अविचलित भएर तपाईँ नयाँ पुस्तासँग जोडिएर तपाईँका भावनाहरूलाई हामीले समेटेर हामी अगाडि बढ्न तयार छौँ। आवश्यक पर्दा तपाईँहरूलाई अगाडि लगाएर हामी पछि बस्न पनि तयार छौँ। तपाईँहरूले चाहँदा हामी अगाडि बसेर तपाईँहरूलाई साथमा लिएर जान पनि तयार छौँ। जुनसुकैका कुराका निम्ति हामी खुला छौँ भनेर नेताहरूले खुला दिलले भन्ने हो भने नेपाली जनताले आलोचना पनि गर्छन्, विरोध पनि गर्छन्, सँगसँगै माया पनि गर्छन्।
त्यो भनिएन, त्यो भनिएन, त्यो गरिएन।
यो कुरा हामीले बुझ्नुपर्छ। यसमा अझै नेताहरू अझै खुल्न सक्नुपर्छ, खुलेर बोल्नुपर्छ, हाँसेर बोल्नुपर्छ, जनतातिर फर्केर बोल्नुपर्छ, जनतासँग आँखा जुदाएर आनन्दसँग जनताका चाहिँ भावनालाई मनलाई छोएर बोल्न सक्ने हुनुपर्छ। त्यसमा अझै ध्यान दिनुपर्छ।
अझ स्पेसिफिक भएर भन्दाखेरि अस्ति भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा जे भयो, तपाईँहरू जसरी भाग्नुभयो, तपाईँहरू भनेको तपाईँलाई भन्न खोजेको होइन कि मैले बिम्बको रूपमा प्रयोग गर्न खोजेको, सायद तपाईँ के गर्नुभयो मलाई थाहा छैन।
ठिक छ।
जस तपाईँको पार्टी अध्यक्ष, मुलुकको प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थासम्म आयो। अब यसपछि पनि उहाँ अझै बोल्दै हुनुहुन्छ भनेपछि अलिकति नेतामा लाज शरम भन्ने हुन्छ कि हुँदैन, आत्मग्लानी भन्ने हुन्छ कि हुँदैन? अझ तपाईँको अध्यक्षले त ती मृतकप्रति श्रद्धाञ्जली पनि भन्नुभएको छैन, परिवारलाई समवेदना पनि भन्नुभएको छैन, मबाट कुनै गल्ती भयो अथवा नैतिक जिम्मेवारी पनि लिनुभएको छ। भले उहाँले फिल्डमा गएर गोली चलाउनु भयो भन्ने म भन्दिनँ, कसैले भन्न मिल्दैन, तर एउटा नैतिक दायित्व पनि उहाँ लिन चाहनुहुन्न भने चाहिँ अब त्यस्तो नेता बोकेर हिँड्दाखेरि के होला फेरि मुलुकको हालत भनेर त मान्छेले सोच्दैन।
एउटा कुरा रोहितजी के हो भने मैले भने नि, नेपाली आमाका छोराछोरीहरू भर्खरै कलेज पढ्दै गरेका, स्कुल पढेका बालबालिका हाम्रा छोराछोरीहरू भाइ बहिनीहरूको जुन दुःखद किसिमको चाहिँ घटना भयो, उहाँहरूको मृत्युवरण भयो नि, यो धेरै ठुलो पीडादायी घटना हो।
ड्रेसमा मारिएको छ नि,
मैले मेरो घरको बच्चा भएर सम्झिनुपर्छ।
सम्झिनुपर्छ। यस,
त्यो रगत त्यसरी बग्नु भनेर चाहिँ त्यसको मूल्य सानो छैन, त्यसमा हामी सबै विचलित छौँ होइन, त्यो पीडादायी घटना हो। र म फेरि पनि भन्छु, त्यो घटना 23 गतेको घटना कसरी घट्यो, यसको वास्तवमा न्यायिक छानबिन हुनुपर्छ र यसमा दोषी जो भेटिन्छ नि त्यो मान्छेलाई निर्ममतापूर्वक कारवाही गर्नुपर्छ। हेर्नुहोस्, यसमा सम्झौता गर्न हुन्न।
तपाईँलाई कारवाही होला फेरि, पार्टीबाट कारवाही हुन्छ।
होइन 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 होइन, म भन्दैछु
तपाईँको अध्यक्षले भनिसक्नुभयो कि त्यस्ता आयोग सायोग मानिँदैन, प्रतिवेदन मानिँदैन, सरकार मानिँदैन भनेर।
होइन होइन, अहिले चाहिँ केपी शर्मा ओलीले यस विषयमा भन्नुभएको के हो भनेदेखि चाहिँ जे हो त्यही कुरा हामीले जनतालाई बुझाइ बताइदिनुपर्छ कि अहिले के भइरहेको छ भने मुलुकमा चाहिँ अलिकति खास गरी यस्ता मूलधारका मिडियाभन्दा पनि सोसल मिडियाहरूमा चाहिँ एउटा कन्सपिरेसी थ्योरी हुन्छ नि होइन, अलिकति भ्रमहरू चाहिँ सिर्जना गर्ने, भ्रमको चाहिँ तुयालो चाहिँ समाजभरि छरिदिएपछि जनताले चाहिँ के रङ हो के राइट हो वास्तविक कुरा बुझ्न नपाउने कि। जस्तो पदमगिरी वास्तविक के हो त्यो बुझ्नु पर्यो, त्यसपछि बुझिसकेपछि के पदमगिरी रङ के राइट त्यो जनताले मूल्याङ्कन आफै गर्छ। तर मेरो अगाडि चाहिँ एउटा चाहिने फ्रेम हालिदिएर म अगाडि चाहिँ पर्दा हालिदिने अनि पदमगिरी चाहिँ यस्तो थियो भनेर बाहिर भनिदिएपछि त जनतामा भरम पर्छ नि त, यथार्थ जनताले त बुझ्न पाउनु पर्यो नि। केपी शर्मा ओलीज्यूका उहाँका राम्रा सबल पक्ष पनि जनताले जे हो त्यो थाहा पाउनुपर्छ, उहाँका कमी कमजोरीहरू पनि जनताले जस्ताको तस्तै थाहा पाउनुपर्छ र त्यसका आधारमा जनताले चाहिँ उहाँका सन्दर्भमा दृष्टिकोण बनाउनुपर्छ, जनताले रिवार्ड गर्नु सक्छ, जनताले दण्ड दिन पनि सक्छ। लोकतन्त्रमा त्यो कुरा चाहिँ जनताको हातमा छ नि, हामीले त्यो कुरो बुझ्नु पर्यो। र अस्ति चाहिँ केपी शर्मा ओलीज्यूले खास त्यो घटनाका सन्दर्भमा चाहिँ नि जुन दुःखद जुन निधनहरू भयो उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली दिने, उहाँहरूप्रति सहानुभूति व्यक्त गर्ने र वास्तवमा यसको छानबिन गर्ने पक्षमा चाहिँ उहाँले अझै हाई साउन्डमा उहाँले आफ्नो कुरा राख्नुपर्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु म यति बेला भन्दा के लाग्छ मलाई चाहिँ भने, जुन न्यायिक छानबिन आयोगको पक्षमा पार्टी प्रष्ट छ, नेतृत्व पनि त्यो कुरामा चाहिँ नि क्लियर छ, मैले बुझेको छु। तर कुरा कस्तो छ भने जसले पहिला नै घटना घट्नुभन्दा पहिला नै अब यस्तो अवस्था आउँदैछ भनेर भने हुन्छ गौरीबहादुर कार्की जस्ता मान्छेहरू, घटना भइसकेपछि अब यसमा फलाना फलाना व्यक्तिलाई चाहिँ तुरुन्तै कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर लेखा हुन्छ होइन। प्रत्येक व्यक्तिका बारेमा पहिला नै अब यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ लेख्ने र बोल्ने मान्छेले त्यो न्यायिक छानबिन आयोगको नेतृत्व गरेर भोलि कस्तो छानबिन गर्ला, कस्तो निष्कर्षमा पुर्याउला, भोलि त्यो प्रतिशोधको बाटो हिँड्ने गरी त बन्ने आयोग त वास्तवमा कसैले पनि त्यसलाई स्वीकार्न गाह्रो छैन।
त्यो त कामले देखिन्छ नि त सर।
त्यस कारणले मैले
तपाईँको पार्टीको सांसदलाई लगेर सर्वोच्चको न्यायाधीश बनाएको होइन, अरूले मानेको होइन, तर उहाँले गर्ने फैसला हेर्छ नि त मान्छेले त।
होइन मैले यसमा जोड्न खोजेको के भने एउटा कुरा के भने पख्नुहोस्, एउटा कुरा के छ, न्यायिक छानबिन आयोग भइसके पछाडि
हिजो हुनुहुन्थ्यो होला भन्ने कुराले हुन्छ र? छानबिन गर्न त दिनुहोस्। पहिले मान्दिनँ भन्ने केपी ओली र गौरीबहादुर कार्की के फरक भयो त त्यसो?
न्यायिक छानबिन आयोग गठन गर्ने भनिसके पछाडि निश्चित रूपमा त्यो करिब करिब चाहिँ त्यसले पारदर्शी ढङ्गले निष्पक्षता कायम गर्छ र छानबिन गर्छ भन्ने कुराको एसुरेन्स दिन सक्ने तहको पात्र अरू नेपालमा छैनन्। हामीले त्यो गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो कुरा हामीले गर्न सक्नु पर्थ्यो भन्ने हो।
केपी ओलीले भनेको मान्छे ल्याउँछ त यो सरकारले?
केपीले भनेको किन ल्याउनु पर्यो? केपीले भनेको अरू मान्छेको समाजमा छैनन्, कुनै दाग नलागेका, कुनै हिसाबले पनि कतैपट्टि कुनै पक्षमा नउभिएका, स्वतन्त्र ढङ्गले विचार राख्न सक्ने, स्वतन्त्र ढङ्गले चाहिँ विषयहरूलाई हेर्न सक्ने, बुझ्न सक्ने धेरै मान्छेहरू पूर्व न्यायाधीशहरू नभएको हो र यो समाजमा। त्यसो गर्दा के हुन्थ्यो? त्यस कारणले गर्दा अहिले सुरुवाती नै कस्तो देखिन्छ भनेदेखि सरकारले चाहिँ वास्तवमा काहीँ न काहीँ अब कुन कुन मान्छेलाई कुन प्रकारले चाहिने कहाँ कहाँ के कारवाही गर्नुपर्छ भन्ने रेडिमेड मानसिकताका आधारमा यस्ता दृष्टिकोणहरू तयार गर्न खोजे जस्तो देखियो। त्यस्तो गर्नु नगरोस्, म फेरि भन्छु। तर 23 गतेको घटना र 24 गतेको घटनालाई छुट्याएर हेर्नुपर्छ। दुवै घटनामा निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ। 23 गतेको ती बालबालिकाको जसले कत्ल्याम गरेको छ, रगत बगाएको छ, मृत्युवरण गर्नु परेको छ, त्यो बच्चाहरूमाथि न्याय पाउनुपर्छ, तिनका अभिभावक बाबाआमाले न्याय पाउनुपर्छ, तिनका आफन्तले न्याय पाउनुपर्छ, राष्ट्रले न्याय पाउनुपर्छ। यसमा चाहिँ अब आएका प्रतिवेदनहरू र त्यसमा भएको कारवाही पछाडि मैले न्याय पाएँ भन्ने अनुभूति उहाँहरूले भएन भनेदेखि यो भविष्यमा पनि हाम्रा निम्ति सधैँका निम्ति एउटा यो एउटा दुःखद स्थितिले हामीलाई पछ्याइरहन्छ। यसतर्फ ध्यान दिनुपर्छ।
23 गतेको घटनामा त तपाईँ पनि भन्नुहुन्छ होला, तपाईँ जतिको इमान्दार राजनीतिज्ञले कि सरकारको गल्ती थियो, चाहे त्यो भौतिक रूपमा भन्नुहोस् चाहे नैतिक रूपमा गल्ती थियो, कमजोरी थियो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु, कुन अर्थमा सक्छु भने
हो, गौरीबहादुर कार्कीले पनि भनेको त्यही हो सर।
सुन्नुहोस्, म कुन अर्थमा सक्छु भने
उनी त्यतिखेर आएका अध्यक्ष भइसकेका थिएनन्। त 23 गते 19-20 जना बच्चाहरू दुई मारिँदाखेरि कोही मान्छेले भन्दैन, कसैले प्रतिक्रिया दिँदैन, यो सरकारले ठिक दियो गर्यो भन्न सक्छ?
प्रतिक्रिया म भनौँ, प्रतिक्रिया चाहिँ दिन पाउँछ, हरेक नागरिकले पाउँछ। तर कुरा कस्तो छ भने प्रतिक्रिया चाहिँ एउटा प्राज्ञिक मान्छेहरूले ल्याउने दृष्टिकोणहरू, प्रतिक्रियाहरू चाहिँ वस्तुगत हुनुपर्छ है, मात्रै यति भन्न खोजेको मैले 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 सुन्नुहोस्, भोलि बिहान त्यो घटनामा चाहिँ नि प्रधानमन्त्रीले गोली चलाउनको निम्ति आदेश दिनुभयो कि दिनु भएन?
त्यसो प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ कि हुँदैन त्यो बेलाको?
भोलि त अनुसन्धानबाट तथ्यहरूले प्रमाणित भयो भन्दै कसैले बाँकी राख्छ? राख्न मिल्छ? केपी शर्मा ओलीज्यूले आदेश दिनुभएको छ, उहाँको कारणले चाहिँ त्यो घटना घटाएको छ भने उहाँलाई उन्मुक्ति दिनुपर्छ भनेर कसैले बोल्छ? म बोल्दिनँ। उहाँले गल्ती गरेको हो भने उहाँले पनि सजायको भागीदार हुनुपर्छ, अरू नागरिक सरह उहाँले पनि कारवाही भोग्नुपर्छ। तर त्यो हो कि होइन भन्ने कुरा त अनुसन्धानबाट पत्ता लाग्ने होला नि।
नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? नैतिक जिम्मेवारी हुन्छ हुँदैन?
नैतिक रूपमा निश्चित रूपमा जिम्मेवारी हुन्छ, यसमा लुकाउनु पर्ने कुरा छैन। सरकारको नेतृत्व, म भन्दैछु, सरकारको नेतृत्व गरेको हिसाबले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा सरकार चलिरहेको सन्दर्भमा जुन घटना 23 गते घट्यो त्यसको नैतिक जिम्मेवारी सरकारले अवश्य पनि लिनुपर्छ, होइन, लिनुपर्छ।
प्रधानमन्त्रीले 23 गतेको नैतिक जिम्मेवारी लिनुपर्छ। लिनुभयो नि त उहाँले।
यो कुरा त भोलिका दिनमा पनि यो कुरा
अनि उहाँले अहिलेसम्म भन्नुभयो त नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने नेतालाई बोलाएर बरु हप्काउनु भयो उहाँले।
उहाँले के हो भने होइन, त्यसो कुरा के छ भने उहाँ नैतिक जिम्मेवारीका सन्दर्भमा सरकारमा नेतृत्वमा गर्दाखेरि के अरे जुन घटना भए त्यसको जिम्मेवारी उहाँले भने पनि नभने पनि, बोले पनि नबोले पनि त्यो नैतिक जिम्मेवारीबाट उहाँ बाहिर मिल्दैन, त्यो उहाँले बुझ्नु भएको छ होइन। तर कुरा चाहिँ के हो भनेदेखि तर उहाँले नै गोली चलाउन लगाएको हो र उहाँले नै हत्या गर्न लगाउनु भयो, यो चाहिने सबै यो हत्याकाण्डको यो चाहिँ नरसंहारको सबै जिम्मा चाहिँ केपी ओलीको हो, उसको नेतृत्वमा मिसनमा चाहिँ यो भएको भने जस्तो गरी जुन प्रकारले अहिले जुन भाषीहरू स्थापित गर्न खोजिया छ त्यो कति सत्य हो भन्ने कुरा छानबिन नभइकन अहिले भन्न सक्ने कुरा हो र त्यस्तो ढङ्गले जान हुन्छ र त्यो न्यायसङ्गत हुन्छ र हुँदैन नि हो।
त्यो भनिँदैन, त्यो अहिले हामी यहाँबाट भन्न नि सक्दैनौँ, त्यो म पनि भन्दिनँ, त्यो होइन मै भन्दिनँ भनिसकेँ।
त्यो अर्थमा मैले चाहिँ भनेको हो।
नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन भन्ने मैले।
नैतिक रूपमा त निश्चित रूपमा यत्रा घटनाहरू घट्दा देशको सरकारले र त्यसको नेतृत्वले जिम्मेवारी, नैतिक जिम्मेवारी नलिने भन्ने प्रश्न हुँदैन।
अब त्यत्रो घटना घटेर सत्ता प्लट भइसकेपछि उहाँ असफलता हो कि होइन? असफल भएर त भाग्नु पऱ्यो नि होइन?
अब के हो,
असफल हो भने पार्टीमा चाहिँ उहाँ कसरी सफल हुनुहुन्न त फेरि?
अब कसरी कसरी विश्लेषण यसलाई गर्नुपर्छ भने हेर्नुहोस् है, जनतामा यति ठुलो आक्रोश निराशाहरू व्याप्त छ भयो होइन। जनताले चाहिँ नि विभिन्न ढङ्गले आफ्ना अभिमतहरू, आफ्ना आक्रोशहरू प्रकट गर्दै आएका थिए नि पछिल्लो समय। त्यसमा काहीँ न काहीँ हामीले अझै हाम्रो काम गराइहरूमा पुगेका छैन, जनताको भावना अझै हामीले बुझ्न सकेनौँ कि त हामीले गरेको कुरा जनतालाई जस्ताको जस्तै बताउन सकिरहेको छैनौँ कि हामीले गरेको कामबाट जनता असन्तुष्ट छन्, हामीले काममा आफूलाई चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा काहीँ न काहीँ त कमी थियो नि। त्यो कुरामा चाहिँ हामीले जुन ढङ्गले चाहिँ त्यसलाई हेर्नु पर्थ्यो र त्यस कुराहरूलाई सुधार्न सक्नु पर्थ्यो समयमा, त्यहाँ काहीँ न काहीँ कमजोरी त अवश्य पनि देखिन्छ, अवश्य देखिन्छ, यसलाई लुकाउनु पर्ने कुरै छैन। त्यसबाट आत्मसमीक्षा नगर्ने हो भनेदेखि भोलिको बाटो हामीले तय गर्न सक्दैनौँ।
आत्मसमीक्षा भनेको पार्टीमा के त्यही नेतृत्व राखेर आत्मसमीक्षा हुन्छ?
पार्टीले गर्नुपर्छ, नेतृत्वले गर्नुपर्छ, सिङ्गो समाजले हामी कहाँनिर चाहिँ कमजोरी भयो
त्यही नेतृत्व एज it is राखेर आत्मसमीक्षा हुनसक्छ त?
होइन।
तपाईँले सरकार त असफल बनाउनु भयो, भाग्ने स्थिति भयो, अब पार्टीको पनि सम्हालिराख्नु भने हामी पनि भाग्नुपर्ने अवस्था आउँछ। त्यसैले अध्यक्षज्यू नमस्कार छोडिदिनुहोस्, अहिलेसम्मका लागि योगदानका लागि धन्यवाद भन्न किन नसकेको भने क्या मैले।
अब कसरी जानुपर्छ भने सुन्नुहोस् है, अब पार्टीको सुन्नु, यो पार्टीको अध्यक्ष अहिले को हुने भन्ने सन्दर्भमा चाहिँ भर्खरै एउटा परिस्थिति देशमा बन्यो, सरकार परिवर्तन भएको छ, एउटा नयाँ स्थिति सिर्जना मुलुकमा भएको छ, एक किसिमको अन्यल अहिले पनि कायमै छ।
ल पार्टीभित्रको कुरा चाहिँ गर्नुहोस् तपाईँ।
कि यो आन्दोलन जेनजीको कारणले सरकारले प्रधानमन्त्रीले चाहिँ सत्ता छोडेर हिँड्नु परेको हो कि वा जेनजी चाहिँ हामी मुभमेन्टबाट फर्क्यौँ भनिसके पछाडि पनि जुन समाजमा वितण्ड भयो, अराजकता भयो, झन् ठुलो हताहती हुने, झन् अगजानी हुने, अर्को विकराल स्थिति सिर्जना हुने परिस्थिति सिर्जना भइसके पछाडि हताहती कम होस्, क्षति कम होस् भनेर प्रधानमन्त्रीले राजीनामा दिया हो कि? अनि 23 गतेको र 24 गतेको एउटै शक्ति हो कि फरक फरक तत्त्व प्रवृत्ति हो कि? यसको पनि जस्ताको तस्तै अझै के हो भन्ने कुरा बुझ्न बाँकी नै छ। तपाईँकै मिडियाहरू मार्फत पनि, अनेक सोसियल मिडियाहरूमा पनि कसरी घटनाहरू भएका छन्, कस्ता कस्ता मान्छेहरूको घटनाभित्र संलग्न रहेछन्, घुसपेट भएको रहेछ भन्ने कुराको त अझै नयाँ नयाँ रहस्यहरू खुल्दै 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 आइराखेको छ नि। अझ अझ आउँदैछ, देशका विदेशका सबै छ।
विदेशी षड्यन्त्र भन्नुहुन्छ के अरे तपाईँहरू?
जनतामा पनि एक किसिमको आक्रोश थियो होइन, म भन्छु त्यसलाई डाँठहरू घाँसहरू सुकेका झारपातहरू एक ठाउँमा जम्मा गरे जस्तो जनतामा सबै किसिमको आक्रोशहरू एक ठाउँमा जम्मा भएर बसेको थियो, सुकेको सक्रक्क भएर बसेको थियो।
त्यहाँ कसैले सलाई लगाइदियो?
त्यसैले बाहिरबाट कसैलाई लगाइदियो, आगो दन्कियो, जल्यो होइन। हामीले त्यसलाई यस्तो अवस्था छ भनेर जति जुन ढङ्गले बुझ्नु पर्थ्यो हामी बुझेनौँ। म त भन्छु त्यति बेला कसैले होइन हामी सब ठिकठाकै गरेका थियौँ, सबै अरू तत्त्वहरू आएर गरे भनेर भनियो भने पनि सही ठाउँमा हामी पुग्दैनौँ होइन। तर तपाईँको चाहिँ यसमा चाहिँ सबैले काहीँ न काहीँ हाम्रा कमी कमजोरीहरू छन् भनेर आत्मसमीक्षा गरेर वास्तवमा जनतातिर फर्केर सियो निहुराएर हाम्रो जहाँ जहाँ जति जति मात्रामा कमजोरी गऱ्यौँ हामी यसलाई स्वीकार गर्छौँ र हामी यो देश निर्माणको र यो राष्ट्रिय एउटा स्वाधीनताको रक्षाको निम्ति समृद्धिको लागि हामी अगाडि बढ्छौँ भनेर भन्ने हिसाबले जानुपर्छ भन्ने ठान्छु।
तपाईँले मेरो प्रश्नलाई स्केप गरिदिनु भयो क्या, मेरो प्रश्नलाई स्केप गरिदिनु भयो क्या।
भन्नुहोस्,
पार्टीको अध्यक्ष किन नहटाएको भनेको मैले।
मैले यही भन्छु, यस्तो खालको एउटा परिस्थिति देशमा छ, यसको बारेमा अझै हामी के हो घटना कसरी भयो भनेर हामी समीक्षाकै चरणमा हामी छौँ र एक किसिमको चाहिँ धेरै रहस्यहरू बाहिर बाहिर उद्घाटित हुँदै आएका छन् नि। हामी कस्तोतिर गयौँ भने यो घटनाहरूलाई जस्ताको तस्तै डल्लै छोडिदिने समाजमा, अब छिटोभन्दा छिटो नेतृत्व मात्रै परिवर्तन भयो भने सबै समस्या समाधान हुन्छ जस्तो हामी प्रचारमा छौँ। मेरो भनाइ के छ भन्नुहुन्छ भनेदेखि अब पार्टीले यही कुरालाई बोध गरेर यही अवस्थालाई ध्यानमा राखेर कार्यकर्ताको जनताको सबैको मनोविज्ञानलाई पनि बुझेर होइन पार्टीले चाहिँ 2 महिनाभित्र नै पार्टीको महाधिवेशन गर्ने भनेर निर्णय गरिसक्यो सचिवालय बैठकले। मङ्सिरकै अन्तिममा बैठक महाधिवेशन गर्ने भनिसके पछाडि अब के गर्छ त महाधिवेशनको हलमा आउने प्रतिनिधिहरूले यी सबै विषय त्यो बेलासम्म घटनाको बारेमा पनि सबै कुरा जान्छ, विगतका सरकारले कति गर्न सकेको हो कि सकेन कि, कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामीले ठिक गरेका थियौँ, त्यसको वस्तुनिष्ठ छलफल हुँदै गए पछाडि त यो नेतृत्व सही थियो वा थिएन भनेर त टुङ्ग्याउने र त्यसको बारेमा चाहिँ आफ्नो ऐमत राखेर एउटा नेतृत्वको बारेमा चाहिँ टुङ्गोमा पुग्ने त्यो हैसियत त त्यो महाधिवेशनका प्रतिनिधिले राख्छन् नि त। त्यस कारणले गर्दा मैले भन्न खोजेको के भने त्यो सार्वभौम एउटा महाधिवेशनका प्रतिनिधिहरूलाई त्यो जिम्मा दिँदा हुन्छ।
एउटा
उहाँहरूले नै आफ्नो नेतृत्व को गर्दा अबको समय परिस्थिति अनुसार सारा नेपाली जनताको भावना चाहना के हो र अबको समयको माग के हो त्यसलाई बुझेर प्रतिनिधिले फैसला गर्नुहुन्छ।
देशमा यत्रो अवस्था भइसक्यो, अब पनि फेरि प्राविधिक रूपमा अल्पमत बहुमत गराउने, त्यसै पनि नेतृत्वले गुट बनाएर बसेको हुन्छ, बहुमत लिएर बसेको हुन्छ, त्यहाँ लाने अनि फेरि मलाई चुने कार्यकर्ताले भन्ने बहुमतको आधारमा फेरि निर्वाचित हुने, नेतृत्व त्यही आउने, यसरी चल्छ त अब भन्ने लाग्छ तपाईँहरू जस्तो।
अब यस्तो
तपाईँ त भोलि निर्वाचन लड्नुपर्ने मान्छे हो, जनताबाट राम्रो मत ल्याएर जितेको लोकप्रिय नेता हुनुहुन्छ, अब पनि चल्छ त्यसरी भनेको।
होइन रोहितजी, हामीले एउटा पार्टी सञ्चालन भन्ने कुरा चाहिँ नि कुनै एउटा क्लब चलाए जस्तो त होइन। पार्टीको एउटा विधि त हुन्छ नि। जस्तो प्रत्येक जिल्लाबाट सबै भूगोलहरूबाट निकायहरूबाट चाहिँ प्रतिनिधि छनौट हुने आफ्नो प्रक्रिया छ। त्यहाँ प्रत्येक पार्टी सदस्यहरूले समेत आफ्नो मतद्वारा आफ्नो प्रतिनिधि महाधिवेशन प्रतिनिधि छनौट गरेर पठाउनुहुन्छ तलैबाट। ती महाधिवेशन प्रतिनिधिको रूपमा आएका ती 2200-2500 जो सहभागीहरू हुन्छन् ती प्रतिनिधिहरूले चाहिँ आफ्नो नेतृत्व चयन गर्नका निम्ति सक्षम छैनन् भने अर्को कहाँबाट कसलाई हामी नेतृत्व हामी ल्याउन सक्छौँ त? त्यसो भए
त्यति समय पर्खिनुपर्ने तपाईँसँग समय छैन भन्ने छ क्या मानिसहरूको भनाइ त।
त्यसको निम्ति दुई होइन, त्यस मलाई लाग्दछ होइन अहिले त सरकार त सुशीला कार्कीको नेतृत्वमा सरकार छ, मन्त्रीहरू त अहिले त नयाँ नयाँ मान्छेहरू मन्त्री आएका छन् नि त होइन। अब देश त उहाँले चलाउने होला नि त। केपी ओलीले त अहिले त पार्टी र पार्टीभित्रको आन्तरिक कामहरूलाई व्यवस्थित गर्ने उहाँको दायित्व जिम्मेवारी त त्यो होला नि त। भनिसके पछाडि अहिले केपी ओली चाहिँ त्यो पार्टीको नेतृत्वमा अहिले 2 महिना रहँदैमा यता देशमा चाहिँ सबै कुरा चाहिँ त काहीँ रोकिनेवाला त छैन होला नि त।
तपाईँको पार्टीको कुरा गरेँ मैले, पार्टीलाई पनि क्षयीकरण हुन्छ भने के
पार्टीको कुरा गर्दाखेरि मैले भनिहालेँ पार्टीमा चाहिँ के हो भने म भन्छु यो विषयमा चाहिँ पार्टीमा अहिले सचिवालयमा पनि गहन र सघन ढङ्गले छलफलहरू भएका छन्। पार्टीका विभिन्न तहहरूमा पनि छलफल चलेका छन्। पार्टीका सबै तहका छलफलहरूबाट चाहिँ नेतृत्वलाई सुझावहरू दिने काम पनि निरन्तर भइरहेको छ। नेतृत्वले त्यसको बारेमा चाहिँ समग्रमा एकदमै संवेदनशील ढङ्गले त्यो नेतृत्वले त्यो विषयमा चाहिँ सुनिराखेको अवस्था छ। मलाई लाग्दछ यो महाधिवेशनमा पुगिसके पछाडि त्यो कुरा पार्टीलाई एकताबद्ध बनाउने हिसाबले, पार्टीलाई झन् गतिशील बनाउने हिसाबले, पार्टीलाई आम जनताको चाहना अनुरूप र अहिलेको खास गरी नयाँ पुस्ताको भावनालाई समेटेर मुलुकलाई कसरी चाहिँ ड्राइभ गरेर लिएर जाने, नेतृत्वदायी भूमिका कसरी प्रदान गर्न सकिन्छ त्यस विषयमा स्पष्ट खाकाका साथ महाधिवेशनमा नेतृत्व चयन हुन्छ। म पुरा विश्वास छु एमालेका कार्यकर्ताहरू त्यसमा विवेक पुरा निर्णयमा पुग्छन्।
परिवर्तन गर्छन्।
त्यो त महाधिवेशन भएपछि जस्ताको जस्तै नेतृत्व कसरी आउँछ? परिवर्तन हुन्छ, व्यापक रूपले परिवर्तन हुन्छ।
पार्टी अध्यक्ष केपी ओली, पार्टी अध्यक्षबाट केपी ओली हट्नुहुन्छ महाधिवेशनमा कि केन्द्रीय समिति पनि हुँदैछ नि त,
व्यापक रूपले महाधिवेशनले महाधिवेशनमा हुने फैसला अहिले नै मैले यहाँबाट भन्न थालेँ भने के हुन्छ रोहितजी? त्यो महाधिवेशन केन्द्रित गर्नु पर्यो।
केन्द्रीय समितिको बैठक पनि त छ तपाईँहरूको त।
एउटा कुरो केन्द्रीय कमिटीको बैठकले त कुरा कस्तो हुन्छ भने हामी त्यसमा चाहिँ छलफल गर्न सक्छौँ, सबै किसिमको कुराहरू छलफल गर्न सक्छौँ, तर नेतृत्व चयनका सन्दर्भ जुन छ नि त्यसमा कि त नेतृत्वहरूबाट चाहिँ नि प्रस्तावको रूपमा केही कुराहरू आयो, नयाँ प्रस्तावको रूपमा आयो भने केन्द्रीय कमिटीले त्यसलाई चाहिँ स्वीकार्ने वा अस्वीकार गर्न सक्ने कुरा रह्यो, न त मूलत नेतृत्व परिवर्तनको विषय चाहिँ महाधिवेशनको विषय हो।
बहुमत केन्द्रीय सदस्यले अध्यक्षज्यू तपाईँ बिदा हुनुहोस् भन्यो भने
बहुमत सदस्यले तपाईँ बिदा हुनुहोस् भन्यो भने अध्यक्ष म बसिरहन्छु भनेर किन भन्नुहुन्छ? भन्नुहुन्न नि।
त्यो भन्ने सम्भावना छ कि छैन?
हाम्रो पार्टीको अध्यक्षले अब केन्द्रीय कमिटीका सारा सदस्यहरूले चाहिँ तपाईँले अब अध्यक्ष नेतृत्व गरिरहनु भएन भनेर भनिरहनु होइन, त्यो त केन्द्रीय सदस्यको कुरा रह्यो नि त।
अनि केन्द्रीय सदस्यहरूले चाहिँ त्यो भन्ने हिम्मत राख्छन् राख्दैनन् भन्ने मलाई
सबैले आफ्नो मतहरू त बैठकमा राख्नु होला नि त। यसमा धेरै लामो छलफल गर्नुपर्छ भन्ने लाग्दैन कि रोहितजी, किनभने केन्द्रीय कमिटीका सदस्यहरू भनेको नबुझेको कोही छ र? जनतासँग जोडिएको दुःख सुखसँग, जनताका दुःख सुखसँग जोडिएर आएका, सङ्घर्ष गरेर आएका, लामो समय राजनीतिक जीवनमा चाहिँ जीवन हालेका त्यस्ता खालका चाहिँ एउटा योग्य सक्षम मान्छेहरूको चाहिँ त्यो पङ्क्तिले अन्त भोलि नेतृत्व अहिले परिवर्तन गर्ने कि 2 महिनापछि गर्ने कि भोलि पछि गर्ने कि वा के गर्ने भन्ने सन्दर्भमा निर्णय गर्न त्यति कुरा त सक्षम छन् नि त। त्यस कारणले गर्दाखेरि यस विषयमा उहाँहरूलाई नै यो कुरा छोड्नुपर्छ भन्ने ठान्छु।
ठिक छ। तपाईँले पनि के बोल्नुहुन्छ भनेर फेरि यहाँ भन्न मिलेन, बैठकमै बोल्नु पर्यो।
मैले बैठक भोलिबाट चाहिँ आयोजना हुँदैछ, म आज मिडियामा बोल्न थालेँ भने त त्यो त्यति उपयुक्त कुरा हुन्न।
अब यो तपाईँको पार्टी अध्यक्षले बोलेका कुराहरूको जवाफ तपाईँलाई दिन लगाएँ भने तपाईँ जतिको अब लोकप्रिय नेतालाई अप्ठ्यारो पर्छ। एउटा सोध्छु अनि चाहिँ सोध्दिनँ। आफै सिफारिस गर्ने सुशीला कार्कीलाई, जुन कुरो राष्ट्रपति कार्यालयले पनि भनिसक्यो, त्यतिखेरका सँगै बस्ने प्रचण्डजीले पनि भनिसक्नुभयो एकदम ओपनली आफै सिफारिस गर्ने। अनि त्यसपछि यो सरकार असंवैधानिक हार हुबाट आएको सरकार। तपाईँको अध्यक्षको बोलीप्रति तपाईँलाई सरम लाग्छ होला, बाहिर त भन्न मिल्दैन है।
अब सुशीला कार्की सुन्नुहोस् है, सुशीला कार्की जुन को अहिले सरकार बनिएको छ नि, एउटा विशिष्ट परिस्थितिमा बनेको सरकार हो होइन।
हार हुबाट आएको सरकार
यसलाई त हामीले
आन्दोलनबाट बनेको भन्दा मिलिहाल्छ नि,
यसलाई चाहिँ नि हामीले सामान्य स्थितिमा बनेको सरकार हो भनेर भन्न हुँदैन। त्यस्तो भन्दाखेरि त्यो अर्घेलाई पनि हुन्छ, त्यो वास्तवमा जनताको बिचमा चाहिँ त्यो कुरा स्वीकार्य पनि हुँदैन। त्यति कुरो नै त्यो हामी सबैले ख्याल गर्नुपर्छ होइन। मैले केपी शर्मा ओलीज्यूलाई मैले भेटघाट गरेको थिएँ, मैले उहाँसँग यो विषयमा कुरा गरेको छु, अरू नेतृत्वगणसँग पनि मैले कुराकानी गरेकै छु।
यस्तो नबोल्नुहोस् भन्नु हो।
कुरा के हो भन्दै सुशीला कार्की देशको प्रधानमन्त्री भएको कुरामा आपत्ति कसैको पनि छैन। तर सुशीला कार्कीलाई बनाउने हो भने पनि जेनजी भाइ बहिनीको पनि अहिलेको माग त्यही हो भनेदेखि होइन, र अरूभन्दा अहिले सुशीला कार्की बनाउँदा अहिलेको स्थितिमा चाहिँ यो परिस्थितिमा ठिकै हुन्छ भन्ने लाग्छ भने पनि संवैधानिक प्रक्रियाबाट बनाऊ। संविधानभन्दा बाहिरबाट बनाउँदाखेरि संविधान औपचारिक रूपमा संविधान निष्क्रिय हुने स्थिति सिर्जना भयो भने के हुन्छ, देश कहाँ पुग्छ? त्यसो भए संविधान प्रक्रियाबाट गरौँ भन्ने पार्टीको मान्यता थियो, पार्टीको नेतृत्व थियो।
तपाईँ चाहिँ कानुन मन्त्री पनि भइसक्नु भएको व्यक्ति चाहिँ के भन्नुहुन्छ? अलिअलि औँला टेकेको छ कि छैन यो संविधानले अहिले?
संविधानको कतै अखेटो समाउन खोजे जस्तो देखिन्छ, तर वास्तवमा भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले जुन संविधानको अखेटो समाउन खोजेका छौँ त्यो संविधानको त्यो अखेटो समातेर यो सरकार बन्न सक्ने स्थिति छैन।
छैन। जस तपाईँले विशेष परिस्थितिमा अझ अहिले चाहिँ के अरे आवश्यकताको सिद्धान्त भन्ने गरी
यसलाई के गर्नु पर्थ्यो भने, यसलाई गर्नु के पर्थ्यो भने संसद छँदै थियो, सुशीला कार्की नबनाउँदाखेरि समस्या समाधान नहुने भयो, यो सारा शक्ति केन्द्र खेल्ने भयो, झन् देश बर्बाद हुने भयो। तत्काललाई त्यही उपाय नै अन्तिम उपाय थियो हामीसँग भने संविधान यही संसदबाट संविधानका कुनै धाराहरूमा चाहिँ तपाईँको संशोधनहरू गराएर अनि गैर सांसदलाई पनि चाहिँ के अरे प्रधानमन्त्री बन्न सक्ने ठाउँहरू हामीले खोलेर ती झ्यालहरू खोलेर अनि उहाँलाई लैदिएको भएदेखि संविधान कति जीवन्त रहन्थ्यो।
त्यहाँ संसद
तर हामीले चाहिँ के गरेनौँ, हामी त्यो स्वीकारेनौँ। म यो कुरा भन्छु, यो केपी ओलीको कुरा होइन, यो शेरबहादुर देउवा ABCD कसैको कुरा होइन।
काङ्ग्रेस
हेर्नुहोस्, यो संविधान नेपाली जनताले लेखेको संविधान हो। हजारौँ मान्छेले रगत बलिदान दिएर, रगत बगाएर धेरै कठिन सङ्घर्षबाट आएको चिज हो यो। योभन्दा अहिले अस्ति 23 र 24 गते भएको भन्दा धेरै ठुलो जनआन्दोलनबाट चाहिँ नि आएको संविधान थियो। त्यो संविधानलाई आज च्यात्न चाहने, त्यहाँ जनताका सबै जनताका अधिकारहरू लेखिएका छन्, ती अधिकारहरूलाई बिजाएका मान्छेहरू त्यो च्यात्न चाहन्छन्। त्यसपछि आफ्नो चाहिँ नि हालिमुहाली हुन्थ्यो भन्ने चाहने तत्त्वहरू सलबलाएका छन्, षड्यन्त्र गरिरहेका छन्। ती मान्छेलाई मलजल पुग्ने गरी हामीले कसैले पनि अभिव्यक्ति दिनु हुँदैन। यो संविधान संसारमा संसारका विकसित भनिएका राष्ट्रहरूलाई पनि हाम्रो संविधान देखाएर हामीले गर्वका साथ भन्न सक्छौँ कि आज महिलाको प्रतिनिधित्व हामीले कसरी सुनिश्चित गऱ्यौँ, दलित जनजाति सबै समुदायको कसरी प्रतिनिधित्वलाई हामीले सुनिश्चित गर्न सकेका छौँ, आर्थिक राजनीतिक सामाजिक क्षेत्रमा उनीहरूको भूमिकालाई कसरी यो 10-8 वर्षको बिचमा हामीले कसरी बढाएर लिएर जान सक्यौँ, नेपालबाट सिक भनेर आज संसारलाई भन्न सक्ने ल्याकतमा हामी राखिरहेका छौँ। तर आज त्यही संविधान च्यात्न चाहने तत्त्वहरूले चाहिँ यसलाई यो संविधान मान्दैनौँ भनेर भन्दैछन् उनीहरू र यसलाई च्यात्न चाहन्छन्। हामी त्यो कुरा जनतालाई जस्ता तस्तै बताएनौँ भने नि हामी ब्ल्याक होलमा पस्छौँ। त्यो ब्ल्याक होलमा पसिसकेपछि कसैले पनि हामीलाई बचाउन सक्दैन। कसैले नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको देश, हामी यस जुन परिस्थितिमा हामी छौँ, हामीलाई जबरजस्त ब्ल्याक होलमा लाँदैछौँ।
हामी कुन परिस्थितिमा छौँ भन्ने तपाईँलाई अहिले लाग्छ? अहिलेको उसमा चाहिँ हामी कुन परिस्थितिमा छौँ र यसको निकास के निस्किन्छ, के पिक्चर क्लियर छ?
देश अत्यन्त जटिल मोडमा छ। हेर्नुहोस्, म त भन्छु इतिहासको कालखण्डमा योभन्दा राष्ट्रिय स्वाधीनताको हिसाबले, हाम्रो सार्वभौम सत्ता, राष्ट्रिय सार्वभौम सत्ताको दृष्टिकोणले, त्यसको रक्षा गरेको दृष्टिकोणले नेपाल इतिहासको सबभन्दा सङ्कटको बिन्दुमा छ।
भनेको देशै रहन्छ कि रहन्न भन्ने अवस्थामा छ।
रहँदैन, यही भाषा प्रयोग गर्न हुन्छ कि हुँदैन, तर असाध्यै संवेदनशील परिस्थितिमा छ।
सार्वभौमिकताको चाहिँ कुरा गरौँ न त।
हामी विवेक पुर्याउन सकेनौँ भने खास गरी राजनीतिक दलहरूले जनतालाई फेरि जनतातिर फर्केर जनताको भावनालाई जितेर यो राष्ट्रको समस्यालाई चाहिँ फेरि लिड नेतृत्व गर्ने त्यो चाहिँ नि ल्याकत नराख्ने हो भने कुनै पनि बेला देश हेर्दा हेर्दै हाम्रो अगाडि देशले धेरै ठुलो चाहिँ नि बर्बादीको खाडलमा देश जाने स्थिति छ।
ए त्यो देखेको के हो तपाईँले भन्न खोज्नु, आधार के छ तपाईँसँग?
यो सामान्य आधार त म भनौँ तपाईँको चाहिँ अहिले पछिल्लो समय जुन खालको सरकार बनिरहेको छ नि, अब सरकार भन्दैछ चुनावको कुरा गर्छ होइन, उसलाई राष्ट्रपतिले दिएको जिम्मेवारी पनि चुनावै भयो, चुनाव भन्नु पर्यो।
प्लिज।
तर 5000 भन्दा बढी कैदीहरू, लामो होला त्यसलाई अन्त नमान्नुहोस्, कैदीहरू आज बाहिर छन्।
ठिक छ, बाहिर छन्, त्यत्तिकै हतियार छ,
1400-1500 हतियारहरू, आधुनिक हतियारहरू बाहिर छन् होइन।
1200 छ।
अनि त्यस पछाडि कतिपयले त घरमै चाहिने कम्पाउन्डभित्र 200-400 मान्छेहरू राखेर, भुपु आर्मी पुलिसहरूलाई राखेर चाहिँ सलौट हान्न लगाइरहेका छन्। तिनी मान्छेको हातमा पनि यो हतियार नपुगेको होलान् भनेर कसरी भन्नुहुन्छ?
त्यो त तपाईँको नेता महेश बस्नेत र दुर्गा प्रसाई दुईजना हुन्।
म व्यक्तिको यो म भन्दिनँ, कोही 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 कसैले यो देशमा जातीय चाहिने क्षेत्रीय मुद्दा उठाएर यसलाई विखण्डन गर्न चाहने तत्त्वहरू छन्, देशलाई, देशको एकतालाई, अखण्डतालाई भाँड्न चाहन्छन्, ती मान्छेको हातमा यो हतियार पुग्दैन भन्ने के छ?
जो भए पनि तपाईँले भन्नु, कसैले गर्नु हुँदैन।
भनिसके पछाडि भोलि बिहान यो स्थितिमा अब हामी निर्वाचनमा जान सक्ने अवस्था रहने हो कि होइन, एकातिर यस्तो संवेदनशील परिस्थितिमा देश छ है। अब यसो लुटपाट मचाउने, आगजनी मचाउने मान्छेहरूलाई चाहिँ पुलिसले मुस्किलले पक्रेर लिएर आएको छ, गृहमन्त्रीले छोडिदियो भनेर दिनुहुन्छ। भनेको एक प्रकारले द्वन्द्वहीनताको स्थिति देशमा विद्यमान छ। कोही प्रहरीको मनोबल छैन कि तपाईँको चाहिने अब कसैलाई शान्ति सुरक्षा दिन सक्ने अवस्थामा देश छैन। यस्तो हालतमा जनता राम भरोसे छ, पशुपतिनाथले रक्षा गर्नु भन्ने ठाउँमा देश छ। यो सत्य कुरा भन्दैछु मैले।
आज गृहमन्त्री त 24 गतेमा जुन विध्वंस भयो त्यसमा संलग्नलाई कारवाही नगर भनेर एउटा होइन गृहको पत्रै छ।
नगर भनेर उहाँले बोल्नुभयो, यो सामान्य गृहको पत्र छ। भनिसके पछाडि अब यस्ता गृहमन्त्रीहरूबाट देशको जनताको नागरिकको सुरक्षा हुन्छ भन्ने कुरा तपाईँले कल्पना गर्नुहुन्छ? यो सामान्य विषय हो। यस्तो हालतमा देश छ। र अर्को तत्त्व के गर्न खोज्दैछ भने, म एकदम सिरियसली भन्दैछु, यो देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, यो राष्ट्रिय सार्वभौम सत्ता चाहिँ लाई मतलब चाहिँ खोज्न चाहने तत्त्वहरू अब यति बेला प्रहरी प्रशासनको मनोबल गिरिया छ, ब्युरोक्राट्सहरूको मनोबल गिरिया छ, उद्योगी व्यवसायीको मनोबल गिरिया छ, पार्टीहरू पनि एक प्रकारले रक्षात्मक स्थितिमा छ।
प्लिज।
यही अनुकूल बेला हो, यही बेलामा अब वितण्ड मचाउनुपर्छ भनेर चाहिँ अब आन्तरिक रिहर्सलमा छन् र सायद उनीहरू तिहार पछाडि यो वितण्ड सुरु गर्छन्।
तिहारपछि धार्मिक, जातीय
जातीय कोही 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 धार्मिक भनेर हिन्दू राज्य चाहियो भन्ला, कसैले चाहिँ मलाई यो जातिको राज्य चाहियो भन्ला, कसैलाई कोही राजा ल्याउँ भन्ने होला, कसैलाई चाहिँ विदेशी शक्ति केन्द्रहरूको चाहिँ हालिमुहाली गनाएर अनि चाहिँ स्वतन्त्र तिब्बत भन्नुपर्ने होला, कोहीलाई के भन्नुपर्ने होला, सबै कुरा भन्नुपर्नेहरू छन् यहाँभित्र देशभित्र।
अथवा केही न केही त्यो नाममा तिहारपछि
अनि यहाँ चाहिँ विभिन्न ढङ्गले सङ्गठित हुने, अहिले सङ्गठित छन् ती मान्छेहरू फेरि सडकमा आउने र अनि जनतामा चाहिँ ठुलो चाहिँ एउटा तवा सिर्जना गर्ने, प्रहरी प्रशासनले सुरक्षा दिन सक्ने स्थितिमा नहुने, उसको मनोबल गिरेको अवस्था हुने र यही मौकामा आफ्नो स्वार्थहरू पुरा गर्ने गरी ठुलो खेल तिहारको लगत्त नहोला भन्न सकिने स्थिति देखिन्न। त्यो सिम्टम्सहरू देखिन सुरु गरेको छ। त्यो भएर म यति बेला भन्छु, मिडियाको अझै धेरै म मिडियाका साथीहरूलाई म अनुरोध गर्छु, हेर्नुहोस्, र तपाईँहरू मार्फत आम नागरिकहरूलाई म झन् अनुरोध गर्न चाहन्छु, केपी ओली वा एबिसिडी कोही नेता यो लोकतन्त्रमा चाहिँ चित्त नबुझे भोलि चुनाव दिन हराइदिन पाइन्छ, नेतृत्व परिवर्तन गर्न पाइन्छ, कुनै ठुलो कुरा होइन है। नेता परिवर्तन गर्ने कुरा कुनै ठुलो कुरा होइन। एउटा आवधिक निर्वाचनबाट एउटा समयको लागि नेतृत्वमा आएको हुन्छ, चित्त बुझेन भने हराउला नि त, कुरा मन परेन भने। तर यो मुलुकको सार्वभौम सत्ता खोसियो भनेदेखि, यो देशको राष्ट्रिय स्वाधीनता खोसियो भने, राष्ट्रिय अखण्डता चाहिने खोसियो भनेदेखि, मुलुक चाहिँ विखण्डनको स्थितिमा पुग्यो भनेदेखि त्यो फर्केर आउँछ अब नेपाल आउला?
यसैमा मैले एउटा यसैमा एउटा ओके सिरियस छ,
यो सानो कुरा छ, यो सिरियस छैन यो विषय। मैले किन भन्दैछु भने यो मैले भनिरहँदाखेरि तेरो नेताको बचाउ गर्ने बोलेको छस् भनेर मलाई धमाधम भोलि गाली आउँछ, गर्नुहोस् गाली, तर कुनै बेला अर्काइभमा यो इन्टरभ्यू हुन्छ, फर्काएर सुन्नुहोस्। मैले त्यो बेलामा पदमगिरीलाई गाली गरेको छु, हालिदिनु होला।
तपाईँको यो रिले काटेर पनि हालिदिन्छु म।
पदमगिरीलाई त्यो बेलामा गाली गरिएको थियो, ओहो देश त आज त झन् ठुलो सङ्कटमा चाहिँ फस्यो, अब दक्षिण सुडान जस्तो, हैटी जस्तो, सिरिया जस्तो, अरू देश अफगानिस्तान जस्तो, अरू चाहिँ द्वन्द्वको चाहिँ जुन आज बम बारुदको तुवालो उड्या छ, त्यस्तै नागरिकमा चाहिँ हिंसा मचिएको स्थितिमा देश पुग्यो भने त्यति बेला अहिले फर्केर सपना, यो कल्पना मात्रै हुन्छ।
तपाईँले अघि
त्यस्तो स्थितिमा देश लान खोज्दैछन्, त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? यो कुरा मैले आज भनेको छु, रेकर्डमा रहला, तर मलाई गाली गर्नेहरूको पनि जस्ताको जस्तो रेकर्डमा राखौँला, तर एक दिन समीक्षा गरौँला।
तर त्यो कुरो तपाईँको मूल नेतृत्वले बुझिदिएन भन्नको, तपाईँ हामीले बुझेर केही नहुँदो रहेछ, तपाईँको मूल नेतृत्वले बुझिदिएन। यस्तै खालका सङ्कटहरू सिर्जना गर्ने। अनि अहिले तपाईँकै नेता अस्ति एकजनाले भनेको सुने मैले, अहिले नेतृत्वको आलोचना गर्ने, नेतृत्व परिवर्तनको मुद्दा लिएर आउने विदेशी एजेन्ट हुन् भनेर एमालेकै एकजना एकदम राम्रो नेताले भन्नुभयो हेर्नुहोस्। अनि यो सङ्कट सिर्जना गर्ने, सङ्कटमा नेतृत्व परिवर्तन गर्न खोज्ने भन्ने, फेरि त्यही नेतृत्वलाई निरन्तरता दिने, यो खालको खेल पनि भइरहेछ भन्छ नि यिनीहरू।
एउटा कुरा के हो भने खास गरी कम्युनिस्ट पार्टीले अझै विचार गर्नुपर्छ है सर, नेतृत्व परिवर्तन गर्ने हो कि नीति परिवर्तन गर्ने हो कि हाम्रा सङ्गठनका संरचनाहरूमा चाहिँ पुनरावलोकन गर्नुपर्ने हो कि, यी सबै विषयहरू पार्टीका आफ्ना फोरमहरूमा राख्नुपर्छ, छलफल गर्नुपर्छ, समयअनुसार समय परिस्थिति अनुसार चाहिँ त्यसलाई अद्यावधि गर्दै लिएर जानै पर्छ। होइन भने हामी पनि बिस्तारै छैन त्यो प्रजा परिषद जस्तो हुन्छौँ, कसैले रोक्न सक्दैन, त्यो गर्नुपर्छ। तर कुरा के छ भने देशमा यत्रो वितण्ड मचाएर देख्नु भएन कस्ता समूहहरू कसरी मोटरसाइकल चढेर रिभल्भर बोकेर आएका छन्। त्यो बानेश्वरमा घटेको घटना चाहिँ पुलिसले घटाएको हो कि कुनै आपराधिक समूहले घटाएको छ कि, भोलिपल्टको आगजनी चाहिँ राज्य पक्षबाट गर्यो कि अरू कुनै जिन्जीबाट भएको हो कि अथवा कुनै आपराधिक समूहबाट भएको हो कि, यी सबै कुराको चाहिँ वस्तुनिष्ठ छलफल समीक्षा हुनै पाएको छैन, अध्ययन अनुसन्धान भइसकेको अवस्था छैन। एक किसिमको चाहिँ अन्यल परिस्थितिमा देश छ, नागरिकहरू अन्यलता भएको बेलामा चाहिँ अब हामीले बाहिर बाहिर निस्केर चाहिँ नेतृत्वको विरुद्धमा चाहिँ बोल्ने कुरा पनि त्यो उपयुक्त कुरा होइन।
त्यो नेतृत्वको कारण यो सङ्कट आयो भन्ने छ नि त सर, आएको हो नि त।
पार्टीका जिम्मेवार नेताहरू पार्टीभित्र छलफल गर्नुहोस्, म नेतृत्वलाई परिवर्तन गर्न हुँदैन, पार्टीको नेताहरूको आलोचना गर्न हुँदैन, जस्ताको तस्तै नेताहरू सिँगारेर राख्नुपर्छ, यो पक्षमा म छैन, म होइन। तर मैले भनेको त्यो कुरा चाहिँ कुन कुरा कुन ठाउँमा राख्ने भन्ने कुरामा नेतृत्वले हेक्का राख्नुपर्छ, मात्र त्यति हो।
ठिक छ। अघि तपाईँले जे देशको बारेमा एउटा सिरियस ढङ्गले कुरा उठाउनुभयो, अझ तिहार पछिको जुन तपाईँले सङ्केत गर्नुभयो, त्यो भनेको त देशै रहने नरहने अवस्थाको हो। देशको सार्वभौमिकतै रहेन भनेदेखि तपाईँ देश रहनु र हामी रहनुको अर्थ भएन। यदि त्यो स्थितिमा छ भने एकदम तल तलसम्म भएका सङ्गठन भएका त यिनै दलहरू छन्। फेरि अहिले ती दलहरूले के गर्ने त, कसले के गर्छन् त अब?
हो, सही कुरा गर्नु, सही एकदम सान्दर्भिक प्रश्न हो। त्यसका लागि यो केन्द्रीय कमिटी, म त एमालेको सन्दर्भमा भन्छु, यो केन्द्रीय कमिटीले प्रत्येक पार्टी सदस्यको, प्रत्येक नागरिकको, प्रत्येक युवाहरूको अहिलेको मनभित्रका प्रश्नहरूको समाधान यो केन्द्रीय कमिटीको बैठकले दिनुपर्छ।
ओके, खुलेर बोला।
जनताका कुरा नेतृत्वले सुन्न सक्नु पर्यो, आलोचनाहरू पनि सुन्न सक्नु पर्यो, विरोधहरूलाई पनि सुन्न सक्नु पर्यो, त्यो आक्रोशमा पनि अलिकति माया मिसिएको छ भन्ने कुरा बुझ्नु पर्यो। यो पार्टी चाहिएन, यो व्यवस्था चाहिएन, यी नेता कोही पनि चाहिएन भनेको होइन कि यो पार्टी, यो व्यवस्था, यो नेताहरू ठिक छ, तपाईँको योगदानको उचित मूल्याङ्कन हुन्छ, गर्नुपर्छ, हामी गर्छौँ, तर तपाईँहरूबाट भएका कमी कमजोरीहरू तपाईँहरूले सच्याउने सङ्कल्प गर्नु पर्यो, देश जनताप्रति इमान्दार भइदिनु पर्यो, नागरिकका कुरा तुरुन्तै सुनिदिनु पर्यो। समस्या जे भएका छन् नागरिकले, आज नेपालभित्र मात्रै होइन नि, विदेशका चाहिँ गल्ली गल्लीमा नेपालीहरूले, मैले त धेरै ठाउँमा घुमेर आएँ, देखेर आएँ, तपाईँका चाहिँ पुल मुनि एउटा बोरा ओछ्याएर चाहिँ नेपालीहरू सुतेर बसेको छ, कस्तो हालतमा छ मान्छे।
त्यस्तो ट्याक्सले यहाँ चाहिँ गाडी चढिन्छ,
अनि यहाँ ट्याक्सीले चाहिँ यहाँ गाडी चढाएको छ अथवा यहाँका कर्मचारी प्रहरी प्रशासन सारा चाहिँ चलिराखेको छ भने यो अवस्था त हो नि त।
राज्यबाट सेवा सुविधा ल्याएको छ
भनेपछि उसमा मैले हेर्छु कि मैले केही स्ट्याटस लेखेँ भने फेसबुकमा चाहिँ बेलुका चाहिँ 7 बजीतिर स्ट्याटस लेखेँ भने 10 बजीसम्म आउने स्ट्याटसमा कमेन्टहरू राम्रो आउँछ है मलाई है। अनि राति बिहान उठेर उज्यालो भएपछि हेर्छु नि, अनि बल्ल गाली गरेको भेट्छु कि, अनि के रहेछ यस्तो कारण भनेर यसो हेरेको मैले चाहिँ।
विदेशमा,
त्यो बेलुका 10 बजीसम्म नेपालमै भएका साथीभाइहरूले हेर्नु हुँदो रहेछ, अनि यहाँको रियालिटी जे हो त्यो कुरा देख्नुहुन्छ, त्यो आलोचना पनि मिश्रित प्रकारको आएको हुन्छ होइन। जब राति आउँछ विदेशतिर त दिन भइरहेको हुन्छ, अनि त्यहाँबाट लेख्ने साथीहरूले त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको अपमान, त्यहाँको जीवन देखेपछि उनीहरू दिगदार भएका छन्।
आफूलाई सम्झिन्छ नि त।
अनि पर्छ के भने यिनै पार्टीले गर्दा हामी यहाँ आउनु परेको भने उनीहरूलाई परिरहेछ। अनि त्यहाँको विकास आजभन्दा 250 वर्ष अगाडि होइन, त्यहाँ भएको चाहिँ भूमिगत रेलमार्ग 250 वर्ष अगाडि
जर्मनीमा त 250 वर्ष अघि ट्रेन थियो भनौँ न।
ट्रेन थियो होइन, त्यो रेलमार्ग ट्रेन भने अब त्यस्ता छैन ठाउँ विकास उनले देखिरहेछन्। अनि नेपालसँग कम्पेयर गर्छन्, देख्दाखेरि त अनि धिक्कार गर्छन् अहिलेका नेताहरूलाई। उहाँहरूलाई हामीले के बुझाउन सकिरहेको हुँदैनौँ भनेदेखि चाहिँ आजभन्दा के अरे 5 वर्ष 10 वर्ष अगाडिसम्म साबुन पानीले हात मिची मिची धुनुपर्छ भन्थ्यौँ, टोयलेट बनाउन सिकाउने अभियान 10-20 वर्ष अगाडिसम्म टोयलेट बनाउन सिकाउँथ्यौँ। भनेको मतलब हामी विकासको काम पनि पछाडि सुरु गऱ्यौँ, त्यसमा पनि हाम्रो काममा अहिले पनि गति जुन हिसाबले दिनुपर्थ्यो हामीले दिन सकेका छैनौँ। ढिला सुस्ती, तपाईँका चाहिँ जनताले जुन प्रकारले सार्वजनिक सेवामा जुन प्रकारको दुःख हैरानी पाउँछ ती सबै कुराले वाकदिक्क भएर अनि नागरिकहरूले विदेशबाट चाहिँ हामीलाई गाली गर्ने अवस्था छैछ।
अझ त्यसलाई सर्टमा भन्दाखेरि म अन्तिमतिर छु, एकदम विकसित भनिएका देशहरू बन्नलाई आज अमेरिका बन्नको लागि 200 वर्ष लागेको छ भनेर त्यहाँ सम्झाउन सकिएको छैन हामीले। त्यो एज it is अहिलेको आज बनेको भने 200 वर्ष लागेको छ यो अहिले जहाँ अमेरिका देख्छौँ त्यो 200 वर्ष लागेको छ भन्ने हामीले त्यो बुझाउन नसक्दा र अथवा बुझेर पनि कति बेला त बुझेकाले पनि धेरै कमेन्ट गरेका हुन्छन्। अघि तपाईँले एउटा कुरा चाहिँ भन्नु, यसपटकको भनौँ न केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूको पनि खुलेर कुरा भन्न देऊ केन्द्रीय सदस्यहरूलाई पनि, र नेतृत्व पङ्क्तिले पनि त्यो सुनिदेऊ,
सही कुरा
त्यसलाई आलोचना गालीको रूपमा मात्रै नहेरिदेऊ भन्ने चाहिँ तपाईँको भनाइरह्यो होइन?
लिनु भएन, लिनु भएन, त्यो एकदमै हो। मेरो एक प्रश्न कुरा छ, प्रत्येक केन्द्रीय कमिटीको सदस्यले मजाले बरु 3 दिनको ठाउँ 5 दिन 7 दिन बैठक राख्दा हुन्छ। सबैले उसले त भूगोल बुझाएको छ नि, कर्णालीको केन्द्रीय सदस्यले कर्णालीको जनजीवन दुःख अप्ठ्यारो त्यहाँका जनताको भोगाई बुझाइ के छ उसले त केन्द्रीय कमिटीको बैठकमा भन्छ नि त। ताप्लेजुङको चाहिँ नेताले त्यहाँको कुरा भन्छ नि त, हिमालकोले हिमालको कुरा गर्छ, तराई मधेसको जनताले पाएको दुःख त्यहाँको नेताले कुरा राख्छ नि त। सबैतिरको चाहिँ कुरा त यथार्थ के हो भन्ने कुरा केन्द्रीय कमिटीको बैठकमा खुलस्त ढङ्गले जनताले राख्ने, के अरे केन्द्रीय सदस्यले राख्ने अवस्था बन्नु पर्यो। त्यहाँ नेताहरूको प्रत्येकका चाहिने पाइ पाइ हिसाब किताब त्यहाँ माग्ने वातावरण हामीले केन्द्रीय कमिटीले त्यो वातावरण किन दिनुपर्छ कि अब त समीक्षा गर्नु पर्यो नि त।
व्यक्ति पछि ओके,
अनि निर्मम समीक्षा गरौँ, निर्मम तयार हुनु पर्यो।
निर्मम समीक्षा गर्नु पर्यो, आलोचना सुन्न तयार हुनु पर्यो नेताहरू, जवाफ पनि दिनु पर्यो,
अनि त्यसो नेतृत्वले चित्त बुझ्ने गरी सबै केन्द्रीय सदस्यलाई जवाफ दिन सक्नु पर्यो। त्यसो भन्नु पर्यो के भएका थिए, के गर्न नसकेका कुराहरू थिए, किन नभएका थिए र अब हामी कसरी जान्छौँ भनेर त्यसको एउटा मार्गचित्र चाहिँ सबै केन्द्रीय कमिटीमा राख्ने हो नि त। त्यो बोकेर केन्द्रीय सदस्य टाउको ठडाएर आफ्नो जिल्ला फर्किन्छ नि त। सब जिल्लाभरिका मतदातालाई बोलाउँछ, पार्टी कार्यकर्ता बोलाउँछ, ल हामीले विगतमा यो गऱ्यौँ, भोलि यो गर्छौँ, हेरि यहाँनिर हामीले गल्ती गरेको थियौँ, हामी माफी माग्छौँ, यहाँ राम्रा काम गरेका थियौँ, हाम्रा विरुद्धमा चाहिँ षड्यन्त्र भ्रमहरू भएका छन्, यो कुरा जनताको बिचमा हामी राख्छौँ भनेर भन्न सक्ने अवस्था सिर्जना भयो भने त यो अहिलेको तुयेल त 15-20 दिन एक महिनामा तोडिन्छ, सँगै वातावरण बन्छ। होइन भने अहिले जसरी शरीरमा राजनीतिमा तुयाल लागेको छ नि, शरीरभित्र पनि तुस भरिया छ। यही स्थितिमा हेर्नुहोस्, खै म त भन्छु 4 रेक्टरको भूकम्प आयो भने पनि यो देशको सार्वभौमसत्ता ढल्छ। 4 रेक्टरको, 6-8 रेक्टर चाहिँदैन, त्यति कमजोर स्थितिमा छौँ।
त्यति कमजोर भएको छ।
यो कुरा बुझ्नुपर्छ।
यसमा यो अहिले यो परम्परागत क्वेसन भएको छ कि यो हामीले 5-6 महिना 1 वर्षदेखि चाहिँ एमाले नेताहरूलाई सोध्ने यो सबै अब समस्याहरू छन्, धेरै छन्, तपाईँले अघि भन्नुभयो पार्टीभित्र पनि छन्। अब एउटा समस्या चाहिँ फेरि पूर्व राष्ट्रपतिलाई को जुन सदस्यताको विवाद गरियो नि, त्यसले पनि पार्टीलाई कमजोर बनाउने अथवा मनस्थिति विभाजित भयो, त्यस कारणले यो केन्द्रीय समितिले चाहिँ उहाँको सदस्यता खुलाइदिन्छ भन्यो भने नि
अब यो प्रश्न वास्तवमा चाहिँ मलाई अरू अरू मिडियामा पनि धेरैचोटि सोध्नु भएको छ कि म यसमा धेरै कुरा बोल्न चाहन्न। म एउटा कुरा के भन्छु भने विद्या भण्डारी हाम्रो चाहिँ नेता मात्रै होइन, सिँगै मुलुकको नेता हो, अभिभावक हो है, उहाँ देशकै आमा हो भन्छु म चाहिँ है। उहाँले देशको स्वाधीनता, सार्वभौम सत्ता, उहाँको चाहिँ एउटा मुलुकको हितका निम्ति मलाई लाग्छ उहाँ राष्ट्रपति हुँदाखेरि उहाँले धेरै अप्रिय निर्णयहरू पनि उहाँले लिनुभयो, कति आलोचित पनि हुनुभयो होइन। त अस्ति जेन्जीका नाममा उहाँको घरमा आगो लगायो नि, वास्तवमा मैले भन्छु त अन्याय गर्यो, अपराधै गर्यो नि त होइन। अब तर अहिले उहाँ चाहिँ राजनीतिमा फर्किने विषय पार्टीभित्र चाहिँ कस्तो भइरहेको छ भने पूर्व राष्ट्रपति भइसकेको व्यक्तित्व मलाई लाग्दछ राजनीतिभन्दा पनि माथि शीर्ष स्थानमा उहाँलाई राख्नुपर्छ। हेर्नुहोस् है, पार्टीको काममा राजनीतिमा फर्किसकेपछि के हुन्छ भने मान्छे अब सक्रिय राजनीतिमा आउँदा साथ आलोचना, विभिन्न ढङ्गका चाहिँ आक्षेपहरू, विभिन्न कुराहरूको सामना गर्नुपर्ने हुन्छ। हामी लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाएर लिएर जाने हो, गणतन्त्रलाई वास्तवमा बलियो र संस्थागत गरेर लिएर जाने हो भनेदेखि चाहिँ हामीले त्यो पद र त्यो पदमा पुगेका व्यक्तिहरूको त्यो गरिमालाई हामीले चाहिँ एउटा विशिष्ट स्थानमा हामीले राख्न सक्नुपर्छ है। यो मैले व्यक्तिप्रति लक्षित छैन है मेरो कुरा, म सिरियसली भन्दैछु यो कुरा, किनभने आज त ज्ञानेन्द्र शाहले वा तिनका मान्छेहरूले चाहिँ यो देशमा राजा नभएर यो हालत भएको हो भनेर मान्छेहरूले भनेका छन् होइन। राष्ट्रपति भएर पुग्दो रहेनछ नि त, राजा चाहिँदो रहेछ भनेर मान्छेहरूले भन्दैछ, किनभने गणतन्त्रलाई होच्याएको हो नि त, अवमूल्यन गर्न खोजेको हो नि त उनीहरूले। जनताको प्रतिनिधि, जनताको छोरो राष्ट्रपति भएको कुरा सही नभएको हो नि त। जनताको सार्वभौम एउटा चाहिँ जनता सर्वोच्च पदमा पुगेको कुरा नस्वीकार्य हो नि त। हो, त्यो कुरा होच्याउन नदिनका निम्ति पनि हामीले त्यो पदको गरिमालाई कायम राखौँ। मेरो यति कुरा हो, म नत्र भने मलाई यसमा चाहिँ ब्ल्याक एन्ड व्हाइटमा धेरै कुरा भन्नुपर्ने छैन।
उहाँ नआउँदा राम्रो।
तर म भन्छु यो पार्टीमा सबैको रगत पसिनाले बनेको हो, कुनै एउटाको मात्रै योगदानले पार्टी बनेको होइन। सबैको भावनालाई यो पार्टीले प्रतिनिधित्व गर्नुपर्छ, सबै नागरिकको भावनालाई यो पार्टीले प्रतिनिधित्व गर्नुपर्छ। तर अब हामी परम्परागत ढङ्गले मात्रै चलेर पुग्दैन है। पार्टीमा सबैका भावनालाई समेटेर लिएर जाने काम र त्यो कुरामा चाहिँ नि नेतृत्व गणहरू सबैले आफूले चाहिँ सबैले म भनेर त्यो हिसाबले चाहिँ आफूलाई नयाँ ढङ्गले चलाउने कुरामा चाहिँ प्रतिबद्धता जाहेर गर्नुपर्छ।
यसमा मेरो दुई तिनवटा अरू थप प्रश्न थियो, अब त्यो गरिनँ मैले, तपाईँको भावना बुझेर। अन्तिम प्रश्न छ, अब समय नसक्यो मेरो। अघि तपाईँले माथि अब कम्तीमा दलहरू जनतातिर फर्किने बेला भयो, कमी कमजोरीहरू फेरि अब स्वीकार्ने बेला भयो, भन्ने बेला भयो, यो गर्न सक्यौँ यो गर्न सकेनौँ, जनतातिर फर्किनु पर्यो भन्ने हो नि। जनतातिर फर्किनु पर्ने भन्ने तपाईँको भनाइ छ। पार्टीले भन्यो संसद पुनर्स्थापना गर्नुपर्छ, सडक आन्दोलन गर्नुपर्छ भन्ने, फेरि आफै संसद विघटन गरेर त्यत्रो आलोचित हुनुभएको तपाईँको पार्टी अध्यक्ष अहिले उहाँलाई संसद नभई भएन। फेरि
यसलाई पनि यसरी बुझौँ, कसरी बुझ्नु पर्यो भने सुन, म मेरो व्यक्तिगत धारणा भन्छु रोहितजी, म प्रश्न भनिदिन्छु।
तपाईँको व्यक्तिगत चाहिँ के छ? ओके, संसद पुनर्स्थापना कि निर्वाचन?
अहिले जनताको चाहना मेरो विचारमा अहिलेको मुभमेन्ट पछाडि निर्वाचनमै जाउँ भन्ने हुनसक्छ, त्यो बुझ्नुपर्छ। मैले निर्वाचनमा जानुपर्छ भन्यो भने अलिअलि टिआरपी बढ्छ, हो हो।
होइन,
तर मैले यो भन्दै रहँदाखेरि के हो भने निर्वाचनमा जानका निम्ति विश्वासिलो एउटा वातावरण हामीले नबनाइकन निर्वाचनमा गयौँ भने त्यस पछाडि त्यो भिडबाट चाहिँ हामी खस्ने, यो मुलुक खस्ने स्थितिमा पुग्छ भन्ने कुरा बुझ्नुपर्छ। मैले भनिसकेँ, भागेका 5000 कैदी हतकडी लाएर जेलमा नल्याएसम्म, ल्याउने काम नभएसम्म, हराएका 1400 हतियारहरू फिर्ता नल्याएसम्म, 98,000 गोलीहरू चाहिँ हराएका छन्, ती गोली फिर्ता नआएसम्म, शान्ति सुरक्षाको वातावरण छ भन्ने कुराको चाहिँ एउटा सुनिश्चित स्थिति, एउटा आधारहरू निर्माण नभइकन हामी वास्तवमा निर्वाचनमा जाने कुरा गरिरहेछौँ नि। भोलि बिहान यहाँ को मतदाता, कुन उम्मेदवार, कुन नेता, को कार्यकर्ता यहाँ सुरक्षित हुने परिस्थिति छ, तपाईँ जस्ता मिडियाकर्मीहरू सुरक्षित हुने स्थिति छ।
तपाईँहरूलाई 64को याद आयो
यो सुन्नु यो एउटा यो वातावरण बन्नु पर्यो होइन। अर्कोतिर चाहिँ के हो भन्नुहुन्छ भने निर्वाचनमा जाने हामी भनिरहेछौँ, प्रहरीहरूको मनोबल खस्किएर त्यो हालत छ। अहिले पनि मान्छेले चौकीमा आएर प्रहरी फर्किएर बस्न सकेका छैन। एउटा ट्राफिकले चाहिँ गाडी के अरे बाटोमा चाहिँ गाडी चाहिँ लाई ट्राफिक रुल कार्यान्वयन गर्न सक्ने परिस्थितिमा ट्राफिक छैन, निरीह भएर बिचरा त्यहाँ उभिएर बस्ने स्थिति छ होइन। अहिले पनि चाहिँ त्यो जेलमा थुन्ने के कैदीहरू, भागेका कैदीहरूले श्रीमतीलाई चाहिँ हत्या गरेर काभ्रेमा चाहिँ मार्यो भन्ने सुनियो। अस्ति आमालाई एकजना अपराधीले चाहिँ धादिङमा मार्यो भन्ने सुनिएको छ।
धादिङमा।
यस्ता घटना छन्। सर्लाहीमा चाहिँ घोषणै गरेर 5 जना चाहिँ दलित परिवारबाट लुटपाट मचाएर लिएर गयो। ल लुटपाट हुँदा मेरो घरमा मान्छेहरू आउँदैछन्, लुटपाट हुने भयो, आइदियो भनेर प्रहरीलाई आह्वान भन्दाखेरि अनुरोध गर्दा प्रहरी ठाउँमा पुग्न सकेन, लुटपाट गरेर मचाएर हिँडेको स्थिति छ। शान्ति सुरक्षाको स्थिति यस्तो छ। अनि गृहमन्त्री के गर्छ, पक्रेका मान्छेलाई ल्याएर थुनेका मान्छेलाई पनि ल्याएर चाहिँ छोडिदिन आदेश दिँदै हिँड्छ भनेपछि यस्ता मान्छेहरूले यो मुलुकमा चुनाव गराउँछन् अनि त्यो शान्तिपूर्ण हुन्छ, अनि त्यो जेनजीले चाहे जस्तो चुनाव हुन्छ, अनि हामीले यो कुरा चाहिँ पत्याएर पछि लाउन सकिन्छ।
यो चाहिँ तपाईँहरूको भनाइ हो, यो चाहिँ तपाईँहरूको भनाइ हो।
यो वातावरण बन्यो भने, यो वातावरण बन्दाखेरि चुनावमा जान आपत्ति हो भने लाग्दैन
अहिले एमाले भन्ने पार्टी ओह्रालो लागेको अवस्था छ, निर्वाचनमा गयो भने खरानी हुन्छ, त्यस कारण अब यो त शान्ति सुरक्षाको कुरा गरेर निर्वाचन भाँड्न लाग्नु भएको छ भनौँ भने त मिल्दैन। त्यो त सरकारको कुरा हो नि त, उसले मिलाउला नि त, गर्छु भनिसकेपछि।
होइन। सरकारले एउटा कुरा म भन्दैछु त, गर्छु मुखले भनेर भयो, व्यवहारमा के गर्दैछ हेर्नु परेन भने
64मा तपाईँहरू कति हजार लडाकु र हतियार बाहिर माओवादीका राखेर चुनावमा जानुभयो
होइन। तपाईँको त्यति बेला पनि त कसरी व्यवस्थापन भएको थियो, कुन जटिल स्थितिबाट हामी आएका थियौँ, कति हदसम्म सम्झौता गऱ्यौँ, तर माओवादी एउटा राजनीतिक शक्ति थियो, यसरी बुझ्नुपर्छ।
देखिँदैन।
हतियार भलै भित्र होला बाहिर होला, त्यति बेला पनि त छलफलको विषय बनाएको थियो, तर पनि एउटा राजनीतिक शक्ति थियो त्यो। आज राजनीतिक शक्ति होइन, विभिन्न स्वार्थ समूहहरू, विभिन्न भेस्टेड इन्ट्रेस्ट राख्ने ग्रुपहरूसँग यस्ता खालका चाहिने चिजहरू छन् र आपराधिक समूहहरू बजारमा यति धेरै व्याप्त छन् भनिसकेपछि सामान्य स्थितिमा यसलाई लिनु हुँदैन। मैले यो कुरा मात्रै मैले अहिले भन्न खोजेको हो। त्यस कारणले गर्दाखेरि चुनावमा नजाने भन्ने होइन, वातावरण बन्ने चुनावमा जाँदा मजाले हुन्छ है, नजानु पर्ने कुरा केही छैन। तर मलाई अहिले पनि के छ भन्नुहुन्छ भने हेर्नुहोस्, जुन संविधानलाई ड्रिल गरिएको छ नि, हामीले फेरि यो लिगमा नफर्काउने हो भने यो संविधानको रक्षा हुँदैन।
लिग त चुनावपछि
लिगमा फर्काउने, सुन्नुहोस् है, लिगमा फर्काउने दुईटा उपाय छन्। एउटा संसद पुनर्स्थापना गराएर जेनजीले जे मागहरू राख्नु भएको छ नि त्यो मागलाई संसदबाट हामी सम्बोधन गर्न सक्छौँ। त्यही संसदको दुई तिहाईले हामी संविधान संशोधन गर्न सक्छौँ। हामी कतिपय थुप्रै मुद्दा जेनजीले उठाएका मुद्दा पहिलेदेखि हामी संसदमा उठाउँदै आएका छौँ, त्यही संसदबाट दुई तिहाईले सम्बोधन गर्न चाहन्छौँ, संशोधन गर्न चाहन्छौँ हामीहरू, होइन? जेनजीका मुद्दा हाम्रा मुद्दा हुन्, हिजोदेखि उठाएका मुद्दा हुन्, हामी चाहन्छौँ नि त। जेनजीले मागेको त्यही होइन, हामी त्यो गर्ने कुरामा सकिन्छ नि त संसदबाट। तर एउटा कुरा के भने त्यसले के हुन्थ्यो, अहिले डिएल भएको जुन चाहिने परिस्थिति थियो यसलाई लिगमा फर्काउने काम हुन्थ्यो, यसले सबै देशलाई ठिक ढङ्गले अगाडि जान सकिन्थ्यो।
अन्तिम चाहिँ
हामी यो सकेनौँ भने पनि निर्वाचन जान एमाले डराउँदैन, तर एमाले चुनावमा जानका निम्ति विश्वसनीय एउटा वातावरण त तल सिर्जना गर्नु पर्यो, त्यो गर्न सकेन भने अर्थ छैन।
तपाईँहरूलाई त विश्वास गर्दैनन् जेनजीले, फेरि संसदमा गयो भने फेरि कराबजाब बनाइहाल्नुहुन्छ होइन, नेतृत्व त्यही नै छ। अब चाहिँ साँच्ची नै अन्तिम भयो ल, निर्वाचन पनि भयो, गर्यो सरकारले, आशंकाहरू थुप्रै छन्, तर यो निर्वाचन एज it is जुन निर्वाचनमा जान खोजिँदैछ, यत्रजना 74जना मान्छे मारिएका छन्, खरबौँको धन सम्पत्ति विध्वंस भएको छ, डढेको छ, यसले जम्मा एउटा मध्यावधि निर्वाचन गराउने यसको परिणाम चाहिँ के यो आन्दोलनको यसो हेरिन्छ, एउटा त परिणामको हिसाबले पनि यो कमजोर देखियो र यही अवस्थामा गरिएको निर्वाचनले भनेको यिनै कानुन, यिनै संविधान, यही व्यवस्थाले गरेको निर्वाचनबाट समाधान हुन्छ भन्नेमा पनि मानिसहरूको आशंका छ। पर्सनली मेरो पनि छ, तपाईँलाई के लाग्छ यसमा?
हो, आखिर यही निर्वाचनकै लागि हो भने त्यत्रो मुभमेन्ट किन गर्नु पर्यो र? कि होइन?
केपी ओलीले त झन् सजिलो, उहाँलाई त संसद विघटन गर्न बानी परेको, विघटन गरेर चुनाव गराइदिनुहोस् भनेर त उहाँ त खुसी भइहाल्नुहुन्थ्यो तपाईँ।
तर एउटा कुरा तर बुझ्नुपर्ने यहाँ सुन्नुहोस्, जनताको बिचमा विशेष अवस्थामा अप्ठ्यारो स्थितिमा ताजा जनादेश लिन जाने कुरा बेठिक चाहिँ होइन है। मैले फेरि पनि भन्दैछु, एमाले अहिलेको चुनावसँग भागेको भन्ने होइन, भाग्दैन।
प्लिज।
जनताको बिचमा जान एमाले कुनै पनि हालतमा भाग्दैन। चुनाव ताजा जनादेश लिने कुरामा चाहिँ देशलाई अप्ठ्यारो पर्दा सङ्कट छ, मौजुदा चाहिँ परिस्थितिमा चाहिँ के अरे संसदबाट निकास दिन सक्ने स्थिति छैन भनेदेखि चाहिँ चुनावमा जानुपर्छ, त्यो कुरामा आपत्ति मान्नुपर्ने कुरा होइन। तर कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो सरकारले चुनाव गराउने ल्याकत राख्छ राख्दैन भन्दा यसका चाहिँ जुन परालका खुट्टा जस्तो खुट्टा बोकेको टेकेको सरकार छ नि, यसले चुनाव गराएर खाने खालको सरकार होइन है।
छैन भन्ने तपाईँको भनाइ।
यति कुरा चाहिँ बुझ्नुहोस्। भोलि चुनाव जस्तो भएन भने यो बिग्रिएपछिको स्थिति के हुन्छ भन्दाखेरि यो त ठुलो क्रोनिक एउटा समस्या प्रब्लमको रूपमा देशमा चाहिँ भयानक परिदृश्यहरू सिर्जना हुन्छ।
चुनावले निकास दिन्छ नि भयो भने
त्यस कारणले गर्दा सुन्नका लागि एकदमै चाहिँ त्यो पपुलिस्ट भएर यस्ता कुरामा बोल्दै हिँड्ने भन्दा पनि अलिकति रियलिस्टिक भएर हेर्नुपर्छ है भन्ने कुरा हो। तर एउटा कुरा के हो भने खास गरी जेनजीले उठाएको एउटा दुईवटा मुद्दाहरू हुन् कि एउटा एन्टी करप्सनको मुद्दा हो, राइट हो। त्यो विषयमा चाहिँ 46 सालदेखि अहिलेसम्मको गर्ने हो कि पञ्चायतदेखि अहिलेसम्म गर्ने हो कि 36 सालदेखि अहिलेसम्मको गर्ने हो कि सबै नेताहरूको उजुरीको माग गरौँ, कुन कुन नेताको छानबिन गर्न आवश्यक छ। पदमगिरीको पनि छ भने उजुरी हाल्न पाओस् नेपाली नागरिकले, त्यसमा छानबिन गरौँ, न्यायिक छानबिन हुनु पर्यो सम्पत्तिको, राइट। एउटा सब न्यायाधीशहरूको हेरौँ, न्यायालयमा भएका मान्छेहरूको, सेना प्रहरी कर्मचारी, उद्योगी व्यापारी सबै जो कसैको पनि छानबिन गर्ने हो भने सम्पत्तिको छानबिन गरौँ।
त्यो समग्रमा परिहाल्यो।
भ्रष्टाचार गरेको अर्को सम्पत्ति काहीँ छ भनेदेखि तिनलाई जेल पनि पठाउँ, तिनलाई चाहिँ कारवाहीको दायरामा पनि ल्याउँ, राइट। यो ढङ्गले जेनजीको माग यो, हामी पनि यो चाहन्छौँ, हामी यस ढङ्गले अगाडि बढ्न सकिन्छ। अब भोलिका दिनमा चाहिँ यस्ता भ्रष्टाचारको प्रवृत्तिहरू नदोहोरिन् भन्नका निम्ति कस्ता संरचनागत सुधार गर्ने हो, कहाँ कहाँ नीतिगत सुधार गर्नुपर्ने हो, कानुनमा के के सुधारहरू गर्नुपर्ने हो, त्यो काम पनि तुरन्त इमिडिएटली संसदबाट गरिहालौँ। त्यस ढङ्गले अगाडि बढ्न सक्यो भनेदेखि मलाई लाग्छ यी समस्याको समाधान हुन्छ भन्न चाहन्छु।
अब यो चाहिँ केपी ओलीलाई यो कुर्सीमा राख्दा पनि उहाँले त्यही भन्नुहुन्छ, प्रचण्डलाई राखे नि त्यही भन्नुहुन्छ, आर्जु देउवालाई राखे नि भन्नुहुन्छ, शेरबहादुर देउवालाई राखे नि भन्नुहुन्छ। भ्रष्टाचार कसले गर्यो कि थाहा छैन, समस्या त त्यहाँ छ नि त। त्यस कारणले यो भन्नका लागि कुरा हुन्छन्, सबैले जो भ्रष्टाचार गर्छ उसैले त्यो कुरा भनिदिन्छ यहाँ आएर।
होइन होइन,
तपाईँले त ल भन्नुभयो ठिकै छ, अब कसलाई समात्ने त त्यो?
एउटा कुरा अहिलेको जेनजीको मुभमेन्ट र माने पनि नमाने पनि यो आन्दोलन पछाडि
डराउँछन् अब पैसा खान चाहिँ।
एउटा किसिमको चाहिँ राप र ताप चाहिँ छ नि। अब यसमा चाहिँ नि एउटा सिग्निफिकेन्ट एउटा डिपार्चर चाहिँ देशले खोजिएको छ र भ्रष्टाचारका मामिलामा सुशासनका सवालहरूमा चाहिँ निर्मम र कठोर भएर देश नेतृत्व अगाडि आउनुपर्छ। यसबाट चाहिँ जो भाग्न खोज्छ नि त्यसलाई जनताले नागरिकहरूले दण्डित गर्छन्, गर्न पनि पर्छ है।
मैले अहिले सोधेको चाहिँ यही संविधान, यही कानुन, यही व्यवस्थामा गरिएको निर्वाचनबाट निकास सही निस्किन्छ कि निस्किँदैन भन्नेमा आशंका थियो भनेको थिएँ मैले।
म चाहिँ यो माग्छु, होइन, यो लोकतान्त्रिक व्यवस्थामा त संसदमा ल्याएको आएका जनप्रतिनिधिहरू, जनताद्वारा छानिएका प्रतिनिधिहरूले त संविधान संशोधन गर्न सक्ने, व्यापक सुधार गर्न सक्ने, हेरफेर गर्न सक्ने अधिकार त जनतासँग छ त। भनेपछि यहाँबाट समाधान नहुने चिज के छ भने के
चुनावपछि समाधान हुन सक्छ सही समय।
चुनावपछि समाधान हुन सक्छ। चुनावभन्दा अगाडि पनि थुप्रै मुद्दाहरू हामीले हल गर्न सक्ने अवस्था छ। यही संसदबाट अहिले जेनजी भाइ बहिनीहरूले जो मुद्दा उठाउनु भयो, पार्टीहरूले पनि विगतमा चाहिँ विभिन्न पार्टीले विभिन्न मुद्दा उठाएर आइरहेका छन्। ती सबै कुरालाई एक ठाउँमा ल्याएर संसदको दुई तिहाईले भटाभट संविधान संशोधन गर्ने, ऐनहरूमा संशोधनहरू गरेर जाने र चाहिँ संरचनागत व्यापक सुधारहरू गरेर जाने हो भने 2 वर्षमा जनताले अनुभूति गर्ने लेभलमा चाहिँ आउँछ। त्यसो गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने जेनजीहरूले पनि ओहो हामीले मुभमेन्ट गरेका थियौँ र यति ठुलो सुधार भयो भनेर जनताले, जेनजीहरूले पनि हाम्रो कारणले यो परिवर्तन आयो, हाम्रो कारणले यो सुधार आयो भनेर प्राउड गर्न सक्ने अवस्था बन्छ। होइन भने यत्र चाहिँ के अरे चाहिँ 19 जना अघिल्लो दिनको प्रोटेस्टमा जो जेनजी भाइ बहिनीहरूले मृत्युवरण गरे, अझ बढेर 21 भएको छ।
21 भन्ने छ अहिले,
ती भाइ बहिनीहरू, खास गरी ती भाइ बहिनीहरू भन्छु, अब भोलिपल्ट कति त चाहिँ विभिन्न कारणले चाहिँ मरेका छन् होइन, 54 जना 55 जना मरेका छन्।
54 जना।
ती सबैप्रतिको एउटा न्याय गर्ने हो भनेदेखि चाहिँ वास्तवमा चाहिँ यी मुद्दाहरूलाई चाहिँ टुङ्गोमा पुर्याउन सकियो भने न्याय हुन्छ। होइन भनेदेखि के हुन्छ भन्नुहुन्छ भने फेरि देश झन् ठुलो चाहिँ अन्डोल र सङ्कटतिर देश जान्छ र भोलि नयाँ पुस्तालाई हामीले यो देश दिन सक्छौँ सक्दैनौँ। धेरै ठुलो प्रश्न अगाडि आइसकेको छ, धेरै अगाडि छ, टाढा छैन। यो कुरा मैले बोल्दाखेरि पदमगिरी धेरै हतारिएर बोल्यो, धेरै विचलित भएछ भन्न पनि सक्ने भयो, प्रश्न त गर्न सकिन्छ। तर गम्भीर किसिमको षड्यन्त्र हाम्रो विरुद्धमा छ। म भन्छु हामी नेताहरू त केही पनि होइन, एउटा अवधिका निम्ति निर्वाचित हुने हो। जनताले भोलि मन नपराउँदा फाल्दैन पाइन्छ, अर्को नेता ल्याउन पाइन्छ। तर व्यवस्था रहेर मुलुक रह्यो भनेदेखि नेता परिवर्तन गर्न सकिन्छ। तर कोही अमुक नेताहरूप्रति, अमुक पार्टीहरूप्रति आक्रोश पोख्ने नाममा देश नै बर्बाद हुने ठाउँमा, यो मुलुकको अखण्डता नै चाहिँ कमजोर हुने र चाहिँ खण्डित हुने स्थितिमा देश पुग्छ भनेदेखि नागरिकहरूले सोच्नुपर्छ। अब जेनजी अझै नयाँ पुस्ताका जुन हाम्रा भाइ बहिनीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूले यसलाई संवेदनशील भएर भन्नुपर्छ, अझै चर्को स्वरमा चाहिँ नि अब यो विषय उठाउनुपर्छ भन्ने ठान्छु।
ओके, नेतृत्वको कारण देश यहाँ पुग्यो भनेर तपाईँहरूले पनि त्यहाँ उठाउनु पर्यो, जेनजीले पनि अर्को ठाउँमा उठाउँछ। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much, thank you.
आज हामीले समसामयिक राजनीति विषय र मूलत नेकपा एमालेको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो निवर्तमान सांसद, पूर्व मन्त्री, नेकपा एमालेका नेता पदम गिरी। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।